महिमालाई जान्ने प्रयास गर्नेछौँ। हुन त भगवान शालिग्रामजीको महिमा अनन्त छ वास्तवमा। जब मलाई यो विषय प्राप्त भयो कि शालिग्रामजीको बारेमा चर्चा गर्नुपर्छ भनेर, तब मैले स्कन्द पुराणका केही प्रकरणहरूलाई हेरिराखेको थिएँ। हेर्दाखेरि बडो आश्चर्य लाग्यो, यति धेरै महिमा, यति धेरै महिमा शालिग्राम भगवानको, हैन। ती सबै शास्त्रहरूमा बताइएको महिमालाई यदि निकालेर स्वतन्त्र ग्रन्थाकार रूप दिने हो भने छुट्टै एउटा ग्रन्थ बन्छ। यति धेरै महिमा छ शालिग्राम भगवानको। र सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ, भगवान शालिग्रामजीको नाम हो शालग्राम, शालिग्राम होइन है। प्रायःजसो हामीले बोलीचालीको भाषामा शालिग्राम भनेर भन्ने गर्छौँ, त्यसको कुनै अर्थ छैन। शास्त्रीय नाम हो शालग्राम। त भगवान हुन त हामीले व्यवहारको भाषामा शालिग्राम भन्छौँ, त्यसमा पनि खासै आपत्तिको कुरो केही पनि छैन, तर शास्त्रीय नाम चाहिँ शालग्राम भनेर यसरी दिइएको छ। त शालिग्राम भगवान बडो कृपा गरेर यस संसारमा हामी सबै जीवहरूको उद्धारको लागि प्रकट हुनुभएको छ। साक्षात् भगवान नारायण हुनुहुन्छ, साक्षात् भगवान श्रीकृष्ण हुनुहुन्छ, कुनै पनि भेद छैन। हुन त शास्त्रहरूले के भन्छन्, एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष साक्षी चेता केवल निर्गुणश्च, यस्तो भन्छन्। सर्वव्यापी हुनुहुन्छ भगवान, सर्वत्र हुनुहुन्छ, भगवानको ब्रह्मतत्व सर्वत्र व्याप्त छ। तर पनि भगवान श्रीमन नारायण जो हुनुहुन्छ, भगवान श्री कृष्ण जो हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ, उहाँ शालिग्राम रूपमा साक्षात् प्रकट रूपमा विराजमान हुनुहुन्छ, प्रकट हुनुहुन्छ त्यहाँ। त्यसैले भगवान शालिग्रामजीलाई प्राण प्रतिष्ठा इत्यादि विधिको कुनै अपेक्षा छैन। जस्तो अन्य भगवानका श्री मूर्तिहरूमा प्राण प्रतिष्ठाका विधानहरू छन्, हयशीर्ष पञ्चरात्र इत्यादि ग्रन्थहरूमा, वैखानसीय ग्रन्थहरूमा चाहिँ भगवानका प्राण प्रतिष्ठाका अनेकौँ विधिहरू छन्। जस्तो कि अहिले हालसालै हजुरहरूले जानकारी त पाइ नै राख्नु भएको छ, भोलि 22 तारिकका दिनमा अयोध्यामा भगवान श्री रामजीको मन्दिरमा प्राण प्रतिष्ठा हुँदैछ, होइन। त्यसमा अनेकौँ साधु सन्तहरूको आफ्नै किसिमका वाद विवादहरू छन् र प्राण प्रतिष्ठाको कुरालाई लिएर पनि त्यहाँ वाद विवादहरू चलिरहेका छन्। किनकि मन्दिरको शिखर निर्माण सम्पूर्ण नभएसम्म प्राण प्रतिष्ठा हुन सक्दैन भनेर आगम ग्रन्थहरूमा बताइएको छ, तन्त्रशास्त्रहरूमा। तर पनि किन यति हतार गरेको, शिखर निर्माण नभइकन किन प्राण प्रतिष्ठा गर्न लागेको, यो चाहिँ यसले राष्ट्रमा ठुलो महामारी ल्याउन सक्छ भनेर पनि विभिन्न विद्वानहरूले आफ्नो मतहरू दिइराखेका छन्। भने कतिले त्यसको समर्थन पनि गरिराखेका छन्, हैन। कति हिन्दूहरू हर्षोल्लास मनाइराखेका छन् भने कति त्यसमा चाहिँ उनीहरूले सहभागी नजनाउने आफ्नो प्रतिक्रिया दिइराखेका छन्। विविध कुराहरू छन्। यदि शिखर बिनाको श्रीमूर्तिमा, मन्दिरमा शिखर निर्माण नगरिकन श्रीमूर्तिमा प्राण प्रतिष्ठा गरियो भने अकाल हुन्छ, महामारी हुन्छ। र हालसालैको घटना अनुसार निर्माणाधीन भइराखेको मन्दिरको माथिपट्टि गिद्धहरू घुमिराखेका थिए भन्ने समाचार पनि आयो, हैन। त्यसमा पनि अनेकौँ महामारीका सङ्केतहरू हुन्। यस्तो गिद्धहरू मण्डराउनु भनेको माथितिर यसले चाहिँ कुनै महामारीको सङ्केत दिन्छ भनेर पनि ज्योतिषविदहरूले बताएका छन्। अनेक कुराहरू हुन्छन्। मतलब एउटा मन्दिर बनाएर भगवानको श्री विग्रह स्थापित गर्नको लागि धेरै विधि विधानहरू छन्, शास्त्रीय पद्धतिहरू छन्, ती पद्धति अनुसार जानुपर्ने हुन्छ। किनभने मन्दिरमा बताइएको छ कि जस्तो हाम्रो यो शरीर हो, शरीरभित्र हाम्रो आत्मा विद्यमान हुन्छ, त्यस्तै गरेर सम्पूर्ण मन्दिर भगवानको शरीर हो र भित्र गर्भगृहमा स्थापित हुनुभएको भगवानको श्रीमूर्ति उहाँको मूल प्राण हो भनिएको छ। र प्राण प्रतिष्ठा गर्दाखेरि मन्दिरको गर्भगृहमा भगवानको श्रीमूर्तिमा अनि त्यस्तै प्रकारले भगवानको मन्दिरका खम्बाहरूमा, गर्भगृहभित्रका खम्बाहरूमा र माथिको शिखरमा, यी चार ठाउँमा चाहिँ भगवानको प्राण प्रतिष्ठा हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। भन्न खोजेको म यो किन भन्दैछु भन्दा मन्दिरमा भगवानको प्राण प्रतिष्ठा गर्नुको लागि अत्यन्त लम्बा चौडा नियमहरू छन् शास्त्रहरूमा। ती नियम अनुसार यदि मन्दिरमा विग्रहको प्राण प्रतिष्ठा हुन्छ अनि शास्त्रीय विधान अनुसार भगवानको सेवा भयो, त्यहाँ भोगराग इत्यादि भयो, तब मात्रै त्यो पूजाले, त्यो सेवाले फल प्रदान गर्दछ, भगवानले त्यसलाई स्वीकार गर्नुहुन्छ। तर भगवान शालिग्राम यति यति सौशील्य गुणबाट विद्यमान हुनुहुन्छ कि यति सौशील्य गुण छ कि भगवान शालिग्राममा कुनै पनि विधि नियमको अपेक्षै छैन, विधि नियमको अपेक्षा नै छैन वास्तवमा भगवान शालिग्रामको पूजा गर्नको लागि। अब कस्तो कस्तो तरिकाले पूजा हुन्छ, कति पूजा गर्नुपर्दछ, सेवा गर्नाले शालिग्रामजीको कस्तो कस्तो फलको प्राप्ति हुन्छ इत्यादि विषयमा म आज हजुरहरूलाई क्रमशः बताउँदै जाँदैछु। कृपया सबैजनाले ध्यानपूर्वक सुन्नुहोला। सर्वप्रथम त भगवान शालिग्रामको स्वरूप कस्तो हो यस विषयमा बुझ्नु जरुरी छ। श्री नारद पञ्चरात्र आदि ग्रन्थहरूमा भगवानका पाँचवटा स्वरूपहरूको बारेमा चर्चा गरिएको छ। त्यहाँ बताइएको छ भगवानका पाँच स्वरूपहरू हुने गर्छन्। एउटा पहिलो स्वरूपलाई भनिन्छ परस्वरूप, दोस्रो स्वरूप हो व्यूह स्वरूप, तेस्रो स्वरूप हो वैभव स्वरूप, चौथो स्वरूप हो अन्तर्यामी स्वरूप र अन्तिम पाँचौं स्वरूप हो जसलाई भनिन्छ अर्चा स्वरूप, अर्चा अवतार भनिन्छ। यी पाँचवटै भगवानका नित्य स्वरूपहरू हुन्, कुनै पनि प्रकारको भेद छैन। तर पनि उपासनाका भेदले यी पाँच स्वरूपहरूमा केही मात्रामा भेद हुने गर्छ। जस्तो परस्वरूप भनेको के हो भन्दाखेरि चाहिँ परस्वरूप भनेको अनन्त कोटि ब्रह्माण्ड नायक जो हुनुहुन्छ, नित्य मुक्तहरूद्वारा सेव्य, नित्य विभूतिमा विराजमान जो हुनुहुन्छ, गोलोकमा, साकेतमा, वैकुण्ठमा जो विराजमान हुनुहुन्छ, जसलाई केवल मुक्त भएर भगवानको धाममा पुगिसकेपछि मात्रै दर्शन गर्न पाइन्छ, त्यस्तो भगवानको स्वरूपलाई भनिन्छ परस्वरूप, जो परात्पर हुनुहुन्छ। वेदहरूले तद्विष्णु परमं पदम सदा पश्यन्ति सूरय भनेर वर्णन गर्दछन्, त्यस्तो स्वरूपलाई भनिन्छ परस्वरूप। त्यस्तो परस्वरूपको अनुभूति हामीले तत्कालै अहिलेको यो बद्धावस्थामा यो संसारमा गर्न सक्दैनौँ, हैन। उहाँ चाहिँ बेला बेलामा आफ्नो आफ्नो कार्यक्रम अनुसार कहिले चाहिँ 24औं त्रेतामा प्रकट हुनुहुन्छ साकेतबाट अयोध्यामा भने कहिलेकाहीँ 28औं द्वापरको अन्त्यमा साक्षात् भगवान श्रीकृष्ण जो सर्व अवतारी हुनुहुन्छ उहाँ प्रकट हुनुहुन्छ। र त्यो बेलामा पनि सबै जीवहरूको अधिकार हुँदैन उहाँलाई देख्ने, उहाँको लीलामा सहभागी हुने। जसले अनन्य भावले उहाँको उपासना गरेका छन्, आफ्नो जीवन समर्पण गरेका छन्, त्यस्ता महान भक्तहरूद्वारा मात्रै दर्शनीय हुनुहुन्छ। त्यस्तो स्वरूपलाई भनिन्छ परस्वरूप। अर्को स्वरूप हो व्यूह स्वरूप। व्यूह स्वरूप भनेको के हो भने संसारको सृष्टि पालन र संहार गर्नको लागि भगवानले लिने चारवटा स्वरूपहरूलाई व्यूह स्वरूप भनिन्छ। यहाँ चारवटा स्वरूपको चर्चा हुन्छ। यद्यपि सृष्टि पालन र संहार त तीन रूपबाट हुन्छ, ब्रह्मा, विष्णु, महेशद्वारा हुने गर्छ। ब्रह्माजीको रूपभित्र, ब्रह्माजीको स्वरूपभित्र प्रद्युम्न रूपबाट प्रवेश भएर भगवान विष्णुले नै जगतको सृष्टि गर्नुहुन्छ। शिवजीभित्र सङ्कर्षणको रूपबाट प्रविष्ट भएर भगवान विष्णुले नै जगतको संहार गर्नुहुन्छ। अनिरुद्ध रूपबाट विष्णु रूपमा प्रकट हुनुहुन्छ भगवान र जगतको पालन गर्नुहुन्छ। र वासुदेव रूपबाट चाहिँ सबै यी तीनवटा व्यूहहरूलाई सञ्चालन गर्दै भगवान नित्य परव्योममा विराजमान रहनुहुन्छ। यसरी यी स्वरूपहरूलाई भनिन्छ व्यूह स्वरूप, सृष्टि पालन संहार गर्ने स्वरूप। हेर्दाखेरि बाहिरबाट ब्रह्माजीले सृष्टि गर्नुभए जस्तो र शिवजीले संहार गर्नुभए जस्तो देखिए तापनि ब्रह्मा र शिवभित्र पनि अन्तर्यामी रूपमा प्रवेश गरेर भगवान स्वयंले नै सृष्टि पालन संहार गर्नुहुन्छ, यो कुरा बुझ्नुपर्छ। त्यस्तो स्वरूपलाई भनिन्छ व्यूह स्वरूप। अब व्यूहपछि अर्को स्वरूप हुन्छ वैभव। वैभव स्वरूप भनेको के हो भने समय समयमा जगतमा ज्ञान प्रदान गर्नको लागि, दुष्टहरूको निग्रह गर्नको लागि र शिष्टहरूमा अनुग्रह गर्नको लागि, भनेको दुष्ट असुरहरूलाई संहार गर्नको लागि र शिष्ट भनेका सदाचारी जुन वैष्णवहरू हुन्छन्, भक्तहरू हुन्छन्, साधु सन्तहरू हुन्छन्, उनीहरूको रक्षा गर्नको लागि, उनीहरूलाई कृपा गर्नको लागि बेला बेलामा भगवान श्रीराम, नरसिंह, वराह, वामन इत्यादिको रूपमा प्रकट हुनुहुन्छ, उहाँलाई भनिन्छ वैभव स्वरूप। र युग अवतारको प्रसङ्गमा भगवान श्रीकृष्ण पनि वैभव स्वरूपभित्र परिगणित हुनुहुन्छ। जुन मूल गोलोकको भगवान श्रीकृष्ण हुनुहुन्छ उहाँ त पररूप हुनुहुन्छ, परस्वरूप भने जो प्रत्येक द्वापरमा प्रकट हुनुहुन्छ भगवान नारायणको अंशबाट उहाँ चाहिँ वैभव रूपमा गणना हुन्छ उहाँको पनि। त यस्तो स्वरूपलाई भनिन्छ वैभव। अन्तर्यामी स्वरूप हुन्छ अर्को। अन्तर्यामी भनेको जो सम्पूर्ण प्राणीहरूको हृदयमा निवास गर्नुहुन्छ, अनन्त जीवहरूको हृदयमा अनन्त स्वरूप धारण गरेर बस्नुहुन्छ र ती अनन्त जीवले अनन्त जन्मदेखि गरेका अनन्त कर्महरूको लेखाजोखा गर्नुहुन्छ। अहिले गरेका वर्तमान कर्महरूको साक्षी रहनुहुन्छ भने पूर्वमा गरेका कर्महरूको फल प्रदान पनि गर्नुहुन्छ। त्यस्तो स्वरूपलाई भनिन्छ अन्तर्यामी स्वरूप। र अन्तिममा सबैभन्दा उत्कृष्ट स्वरूप चाहिँ अर्चावतार स्वरूपलाई मानिन्छ। अर्चावतार भनेको के हो भने भक्तहरूको इच्छा अनुसार र भक्तहरूको आराधनाको निमित्त भगवानले लिनुहुने अवतारलाई, स्वतन्त्र अवतारलाई अर्चावतार भन्ने गरिन्छ। भनेको जस्तो तपाईँको यदि भावना भयो कि म राधाकृष्णको सेवा गर्छु भनेर यदि भावना भयो भने तुरुन्तै तपाईँको त्यो सेवाको भावनालाई पूर्ति गर्न भगवानले एउटा तपाईँको लागि छुट्टै अवतार लिनुहुन्छ। त्यसलाई भनिन्छ अर्चा अवतार। यो अर्चा अवतार भनेको कुनै मूर्ति भन्न खोजेको होइन, कुनै शालिग जस्तो होइन, भगवानको साक्षात विशुद्ध सत्वमय स्वरूप हुन्छ अर्चा अवतार भनेको। त यस्तो अर्चा अवतार जुन मतलब हामीले पररूपलाई देख्न सक्दैनौँ, व्यूह रूपलाई देख्न सक्दैनौँ, वैभव रूपको पनि सेवा गर्न सक्दैनौँ, अन्तर्यामी रूपलाई त झन् हामीले देख्ने कुरै भएन। त यस्तो अवस्थामा हाम्रो कल्याण कसरी हुन्छ त भन्दा भगवान्ले बडो कृपा गरेर हामीले देख्ने स्वरूपमा हामीले जस्तो सेवा गर्न चाहन्छौँ त्यस्तै सेवा स्वीकार गर्नुको लागि भगवान् जब प्रकट हुनुहुन्छ त्यसलाई भनिन्छ अर्चा स्वरूप। त्यसैले यस्तो होइन कि म जान्छु लोही बजारतिर गएर राधाकृष्णको अथवा गौरनिताईको, जगन्नाथ बलदेव सुभद्रा महारानीको विग्रह किनेर ल्याउँछु, सेवा गर्छु, यहाँ अवतारको के कुरा के प्रसङ्ग आयो त भन्ने सोच्नु होला। त्यस्तो होइन। जब तपाईँको मनमा सत्सङ्कल्प उदित हुन्छ नि, म गौरनिताई लिएर आउँछु घरमा, सेवा गर्छु उहाँको, आफ्ना गुरुजनहरूसँग सोध्नुहुन्छ, उहाँहरूले पनि अनुमति दिनुहुन्छ। तुरुन्तै त्यसपछि के हुन्छ, भगवान्ले मूर्तिकारको हृदयभित्र प्रेरणा गरेर भगवान श्री विग्रहको रूपमा तत्काल त्यहाँ प्रकट भइसक्नुहुन्छ तपाईँको लागि, विशेष तपाईँको लागि। हेर्नु यो यही हो। त्यसैले भगवानको अनन्त गुणहरू छन्, अनन्त उहाँका क्वालिटीहरू छन्, सौशील्य, वात्सल्य, धैर्य, स्थैर्य, अनन्त गुणहरू छन्। कल्याण गण गुण गण निलय भनेर भगवानलाई यस्तो बताइएको छ। र ती अनन्त गुणहरूमध्ये वैष्णव आचार्यहरूले भन्नुभयो सबैभन्दा श्रेष्ठ गुण के हो त भगवानको भन्दा त्यो गुण हो सौशील्य गुण। सौशील्य गुण भनेको के हो भन्दा व्यक्ति उच्च अहोदामा आफू हुन सक्छ र त्यो उच्च अहोदामा उच्च पोजिसनमा हुँदाखेरि व्यक्तिले सदैव आफ्नो के हुन्छ डिस्टेन्स मेन्टेन गर्छ नि। हामीले पनि गर्ने गर्छौँ नि, ओहो म त अलिकति धनी हुँ, धनी व्यक्तिले आफ्नो धनको आधारमा चाहिँ आफ्नो डिस्टेन्स मेन्टेन गर्छ अरू व्यक्तिसँग, ज्ञानी व्यक्तिले ज्ञानको आधारमा त्यो डिस्टेन्स मेन्टेन गर्छ, ठुलो पोजिसनमा रहेको व्यक्तिले ओहो म त ठुलो पोजिसन हो, यो प्रेसिडेन्ट हो अथवा यो हो, त्यसैले डिस्टेन्स मेन्टेन गर्छ भने त्यहाँ चाहिँ सौशील गुण प्रकट भएको हुँदैन। तर भगवान त सर्वोच्च हुनुहुन्छ, अनन्त ब्रह्माण्ड नायक हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि हामी जस्ता पतित जीवहरूको लागि सहजै उपलब्ध जब भइदिनुहुन्छ त्यस्तो अब गुणलाई भनिन्छ भगवानको सौशील्य गुण। त्यसैलाई सौशील्य गुण भनेर भन्ने गरिन्छ। र भगवानको यो सौशील्य गुण भगवानको श्री विग्रहमा, अर्च विग्रहमा समस्त रूपमा प्रकट भएको हुन्छ अर्च विग्रहमा। र यही सौशील्य गुणले गर्दा नै भगवान संसारमा अवतार लिएर आउने गर्नुहुन्छ। र यो भयो अर्चा अवतारको यो स्वरूपको बारेमा मैले बताएँ। अब अर्चा अवतार पनि दुई प्रकारका हुने गर्छन्। एउटा हो स्वयम्भू अर्चा अवतार, जसलाई कसैले बनाएकै होइन, जो स्वयं प्रकट हुनुभएको छ, जसमा पूर्ण रूपमा भगवत्ता विद्यमान छ, त्यस्तो स्वरूपलाई भनिन्छ स्वयम्भू अर्चा अवतार, स्वयं प्रकट हुनुभएको। र अर्को अर्चा अवतार हुनुहुन्छ जसलाई हामीले आफ्नो भावना अनुसार निर्माण गर्दछौँ र जसमा शास्त्रीय विधान अनुसार प्राण प्रतिष्ठा गरेर त्यो विग्रहको शुद्धिकरण गरेर देवत्वको आधान गर्दछौँ, भगवानलाई आह्वान गर्दछौँ त्यहाँ। त्यसलाई भनिन्छ हामीले स्थापना गरिएको प्रतिष्ठित अर्च विग्रह भनिन्छ। त स्वयं प्रकट अर्च विग्रहहरू हुनुहुन्छ, जस्तो कि श्री रङ्गनाथ भगवान हुनुहुन्छ दक्षिणमा, श्री वेङ्कटेश भगवान हुनुहुन्छ, बद्रीनाथ हुनुहुन्छ, जगन्नाथजी हुनुहुन्छ, मुक्तिनाथ भगवान पनि, मुक्तिनारायण पनि उहाँ स्वयं प्रकट हुनुहुन्छ र अन्तिममा हुनुहुन्छ शालिग्राम भगवान, हैन। भगवान शालिग्राम पनि स्वयं प्रकटित अर्च विग्रह अवतार हुनुहुन्छ। र अन्य विग्रहहरूको सेवामा त मैले सुरुमै बताइसकेँ, यदि तपाईँले कुनै विग्रह किनेर लिएर आउनुभयो, घरमा सेवा गर्नुभयो भने त्यसमा धेरै विधि विधानहरू छन्। तर भगवान शालिग्रामजीको बारेमा यस्तो बताइएको छ कि शालिग्रामजीको सेवा गर्नको लागि तपाईँलाई केही पनि त्यस्तो योग्यताहरूको आवश्यकतै पर्दैन। त स्कन्द पुराणमा वेदव्यासजीले के भन्नुहुन्छ भने न गुरुर न च मन्त्रो नस्ति जपो न च भावना न स्तुतिर नोपचारांश शालिग्राम शिलार्चने, यस्तो भन्नुहुन्छ। तपाईँलाई गुरु पनि चाहिँदैन शालिग्रामको अर्चन गर्नको लागि। अन्य विग्रहहरूको सेवा गर्नको लागि त हामीले पहिला के गर्नुपर्दछ त भन्दा गुरुबाट वैष्णवीय मन्त्रमा दीक्षा प्राप्त गर्नुपर्दछ। किनकि न्यास पद्धतिहरू हुने गर्छन् के अर्चन विधिहरूमा, भगवानको एक एक अङ्गहरूको न्यास गर्नुपर्दछ, त्यहाँ मुद्राहरू प्रदर्शन गर्नुपर्ने हुन्छ। न्यास मुद्रा इत्यादिद्वारा भगवानको अर्चन हुने गर्दछ। त जस्तो कि तपाईँ भगवान श्री रामको अर्चन गर्नुहुन्छ भने त्यहाँ राम बीजद्वारा चाहिँ तपाईँले अर्चन गर्नुपर्छ, जुन बीज मन्त्र जसलाई राम तारक मन्त्र भन्छ, त्यो तपाईँलाई गुरुबाट प्राप्त हुन्छ। कृष्णको उपासना गर्नुहुन्छ भने क्लिङ बीज मन्त्रद्वारा चाहिँ उपासना हुन्छ, त्यो क्लिङ बीजाक्षर मन्त्र तपाईँलाई गुरुबाट प्राप्त हुन्छ। त्यहाँ धेरै नियमहरू हुन्छन्, मर्यादाहरू हुन्छन्, गुरुको उपस्थापनको विधि छ त्यहाँ अर्चन गर्दाखेरि धेरै विधानहरू छन्। तर भगवान शालिग्रामजी यति सुशील हुनुहुन्छ कि, यति सन्तोकी भगवान हुनुहुन्छ कि यहाँ तपाईँलाई गुरु पनि चाहिँदैन। त्यसैले शास्त्रहरूले के भन्दछन्, शालिग्रामजीको पूजा गर्नलाई दुईटा मात्रै नियम छन्। के के भन्दा, देखाएर खानुहोस्, धोएर पिउनुहोस् रे, हैन? देखाएर खानुहोस्, धोएर पिउनुहोस्। देखाएर खानुहोस् भनेको जे जे पकाउनुहुन्छ घरमा त्यो खानेकुराले बस भगवान शालिग्रामजीको अगाडि लगेर देखाउनुहोस् मात्रै, प्रसाद बने, देखाएर खानुहोस्। अनि धोएर पिउनुहोस्। धोएर पिउनुहोस् भनेको शालिग्रामजीलाई नुहाइदिनुहोस्। घरमा जस्तो स्वच्छ पानी छ, गङ्गाजल इत्यादि छ भने झनै उत्कृष्ट, नत्र घरमा जस्तो प्राकृतिक रूपमा जल उपलब्ध छ त्यही जलले भगवानलाई धोइदिनुहोस् शालिग्रामजीलाई, अनि त्यो जललाई पिउनुहोस्, चरणामृत बने। अनि जसले भगवान शालिग्रामजीको चरणामृतको पान गर्दछ, अगस्त्य संहिताको वचन छ, महर्षि अगस्त्यजीले भन्नुहुन्छ, शालिग्राम शिलातोयम तुलसी दलवासितम ये पिबन्ति पुनस्तेषां स्तन्यम पानम न विद्धते। उहाँ भन्नुहुन्छ शालिग्राम शिलातोयम, जसले शालिग्राम शिलालाई प्रक्षालन गरेको जललाई पिउँदछ, जसमा तुलसी दल समन्वित हुन्छ, तुलसी पत्र पनि हुन्छ, त्यो पान गर्ने, चरणामृत पान गर्ने व्यक्तिले स्तन्यम पानम न विद्धते, उसले पुनः माताको स्तनपान गर्नु पर्दैन, अर्थात् भन्नु खोजेको संसारमा जन्म लिनु पर्दैन। अत्यन्त सरल विधि, देखाएर खानुहोस्, धोएर पिउनुहोस्। शालिग्रामजीको यही नै सरलतम अर्चन विधि बताइएको छ। त भनियो न गुरु न मन्त्रोस्ति, मन्त्र पनि चाहिँदैन शालिग्रामजीको अर्चन गर्नको लागि। अरू अन्य भगवत विग्रहहरूको अर्चन सेवा गर्न चाहनुहुन्छ भने त्यहाँ मन्त्रको आवश्यकता पर्छ, बिना मन्त्र त्यहाँ हुँदैन वास्तवमा। जस्तो कि हाम्रै मन्दिरमा पनि राधा गोविन्द हरिजीको अर्चन गर्दाखेरि भित्र हामीले के गर्छौँ त, त्यहाँ विविध वैदिक मन्त्रहरूद्वारा मन्त्रोच्चारण सहित वेद मन्त्रहरू, पुरुष सूक्त मन्त्रहरूद्वारा चाहिँ भगवानको अर्चन गर्नुपर्ने हुन्छ। पौराणिक मन्त्र, वैदिक र तान्त्रिक विधिको मिश्रणद्वारा चाहिँ भगवानको अर्चन हुने गर्दछ। ती मन्त्रहरू अपेक्षित छन्। भगवानका अनेक अङ्गहरूको न्यास गर्दा पनि त्यहाँ पनि मन्त्र अपेक्षित हुने गर्छ। मन्त्रद्वारा भगवानको गर्नुपर्दछ, त्यहाँ ध्यान हुने गर्छ, योगपीठको ध्यान गर्नुपर्छ। ततो वृन्दावनम ध्यायत भनेर यसरी भगवानको वृन्दावनमा जहाँ योगपीठमा बस्नुहुन्छ त्यसको ध्यान गर्नुपर्ने हुन्छ। त्यस्तो प्रकारले। तर शालिग्रामजीको सेवामा मन्त्रको पनि आवश्यकता छैन भन्नुहुन्छ वेदव्यासजी। बस हजुरको जस्तो भावना छ शालिग्रामजीलाई घरमा विराजमान गर्नुहोस्, शुद्ध सात्विक भोजन भगवानलाई अर्पण गर्नुहोस्। अरू केही जान्नुहुन्न भने हामीलाई श्रील प्रभुपादजीको कृपाले जुन मन्त्र आएको छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, बस महामन्त्र। यो महामन्त्र भगवान शालिग्रामजीलाई सुनाउनुहोस्, परम प्रसन्न हुनुहुन्छ, एकदम खुसी, बहुत सन्तोकी, के भन्नु, एकदम शालिग्रामजीको महिमा पढ्नु सुन्नुभयो भने हृदय गदगद हुन्छ वास्तवमा। अत्यन्त सन्तोकी भगवान हुनुहुन्छ, एकदम सन्तोकी हुनुहुन्छ। र अर्को भन्नुहुन्छ न जपो न च भावना, अरू मन्त्रहरूको जपको पनि आवश्यकता छैन, मन्त्र जपको, र न च भावना, भावना पनि चाहिँदैन रे। फेरि हेर्नु, अन्य भगवत विग्रहहरूको सेवा गर्दाखेरि भावना अत्यन्त अपेक्षित हुने गर्दछ, भावना चाहिन्छ। यो भावनाको तात्पर्य के हो त भन्दाखेरि, जस्तो तपाईँ विविध सम्प्रदायहरूमा दीक्षा लिनुभयो भने सम्प्रदाय अनुसारको भावना प्रदान गरिन्छ। जस्तो हाम्रो गौडीय सम्प्रदायमा यहाँ चाहिँ गोपी भावको उपासना हुने गर्दछ, होइन? गोपी भावमा पनि सर्वोच्च, गोपीहरूमा पनि सर्वश्रेष्ठ मञ्जरीहरूको भावना यहाँ प्रदान गरिन्छ। त्यसैले हामीले गोविन्द हरिको अर्चन गर्दा मन्दिरमा त्यहाँ गुरुलाई मञ्जरी रूपमा चाहिँ आह्वान गर्ने गर्छौँ। यद्यपि कति व्यक्तिहरूले त्यो कुरामा ध्यान नदिनु भएको पनि हुनसक्छ, तर त्यहाँ चाहिँ गुरुदेवलाई नित्य नवकिशोरीको रूपमा चाहिँ त्यहाँ चिन्तन गर्नुपर्ने पद्धति बताइएको हुन्छ। त यो सबै भावनाहरू अपेक्षित हुन्छन्। म कुन भावनामा भगवानको अर्च विग्रहको सेवा गर्दछु त यो भावना आवश्यक पर्छ नि। हामीले गुरु अष्टकम गाउने बेलामा पनि निकुञ्ज युनो रतिकेली सिद्धे यायाली भिर्युक्तिरपेक्षणीय भनेर गुरुको नित्य स्वरूपको बारेमा चिन्तन गर्छौँ। तत्तत् भावना अनुसारेण हामीले भगवानको अर्चन गर्नुपर्ने हुन्छ, तब मात्रै त्यो भाव सिद्ध हुन्छ नि त। साधना कालमा जस्तो भाव गर्छौँ, सिद्धि कालमा त्यही भाव पुष्ट हुने हो, त्यही भावको प्राप्ति हुने हो। त्यसैले भावना अत्यन्त अपेक्षित हुने गर्छ। यो भावना हामीलाई गुरुले बताउनुहुन्छ। त शालिग्रामजीको विषयमा के भन्नुहुन्छ भन्दाखेरि न त भावना, यहाँ त भावना पनि चाहिँदैन। बस भगवान तपाईँ हुनुहुन्छ, मेरो अरू केही भावना छैन प्रभु, मैले जे गरिराखेको छु यसलाई कृपया स्वीकार गर्नुहोस् भन्नुभयो भने यसलाई स्वीकार गर्नुहुन्छ, अत्यन्त सरल हुनुहुन्छ। र अर्को भन्नुहुन्छ न स्तुतिर नोपचारांश, स्तुतिहरू पनि चाहिँदैन अरे लौजा। वेदव्यासजीले त कहाँसम्म पुर्याइदिनु भयो, स्तुतिहरू पनि चाहिँदैन। हेर्नु, अन्य भगवत विग्रहहरूको सेवा गर्ने क्रममा स्तुतिहरू अत्यन्त आवश्यक हुने गर्छन्, स्तुतिहरू चाहिन्छन् वास्तवमा। जस्तो कि हामीले राधा गोविन्द हरिको अर्चन गर्दा अनेकौँ स्तुतिहरू गाइराख्ने गर्दछौँ र अभिषेक गर्दा पनि ब्रह्म स्तुति गाउने गर्छौँ, ब्रह्म संहिताको स्तुतिहरू, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारणम चिन्तामणि प्रग्रसत्म सुकल्प वृक्ष इत्यादि भन्दै यी स्तुतिहरू भन्दै भगवानको अभिषेक हुन्छ भने अब यदि तपाईँलाई स्तुति आउँछ भने ठिक छ, झन् राम्रो भइहाल्यो। स्तुति आउँदैन भने पनि केही समस्या छैन, केही समस्या छैन। बस सबैभन्दा ठुलो स्तुति भनेको हरे कृष्ण महामन्त्र हो। यही महामन्त्र जप गर्दै हजुरले भगवानको अभिषेक गर्नुहोस्, पूजा गर्नुहोस्, चढाउनुहोस्, के चढाउनु पर्छ, तुलसी पत्र चढाउनुहोस्, भगवान्लाई फुल चढाउनुहोस् शालिग्रामजीलाई। अत्यन्त सरल, स्तुतिहरू पनि चाहिँदैन। यदि छ हजुरसँग साधनहरू छन् भने शालिग्राम स्तुतिहरू पनि हुने गर्दछन्, ती शालिग्राम स्तुतिहरू सुनाउन सक्नुहुन्छ र भगवान्लाई अत्यन्त प्रिय गजेन्द्र मोक्ष स्तोत्र सुनाउन सक्नुहुन्छ, विष्णु सहस्रनाम स्तोत्रहरू सुनाउने गर्नुहुन्छ भक्तजनहरूले। मतलब यी सबै गर्न सकिन्छ। तर केही पनि सकिन्न भने नमस्कार मुद्रा दिएर सबैभन्दा ठुलो स्तुति भनेको नमस्कार गरेर उहाँको नाम उच्चारण गर्नु, बस यति गर्न सकिन्छ। र त्यसैले शालिग्रामजीलाई न स्तुतिर नोपचारांश, अन्य उपचारहरू पनि चाहिँदैन। अन्य भगवत विग्रहहरूको आराधना गर्दा, अर्चन गर्दाखेरि उपचारहरूको आवश्यकता हुन्छ। कहीँ षोडशोपचार भन्ने हुन्छ, कहीँ पञ्चोपचार भनेर हुन्छ, 5वटा सामग्रीहरूले पूजा गर्ने, कहीँ 16वटा सामग्रीहरूले। वराह पुराणमा त 32 उपचारहरूको विधिको चर्चा गर्नुहुन्छ भगवान् वराहदेवले। 32वटा सामग्रीहरूले पूजा गर्ने, जसमा धूप, दीप, नैवेद्य, पुष्प, त्यसमा गन्ध, अक्षत इत्यादि इत्यादि पदार्थहरू गर्दै गर्दै यसरी प्रायःजसो हाम्रो मन्दिरहरूमा पनि, वैष्णव मन्दिरहरूमा पञ्चोपचार विधिद्वारा चाहिँ भगवानको सेवा हुने गर्दछ। पञ्चोपचार विधिद्वारा त्यसमा धूप हुन्छ, दीप हुन्छ, अनि तोय हुन्छ, पानी, तोय भनेको पानी, अनि त्यसपछि फलहरू हुन्छ, अनि पुष्पहरू हुने गर्छ, अनि वस्त्र पनि त्यहाँ हुने गर्छ। षड्शोपचार, पञ्चोपचार, 5वटा अथवा 6वटा यस्तो उपचारहरू हुने गर्छन्। उपचारको अर्थ सामग्रीहरू भन्न खोजेको। त यसरी उपचारहरूद्वारा भगवानको सेवा गर्नुपर्ने हुन्छ, होइन? अब हजुरले घरमा विग्रह राख्नुहुन्छ भगवानको, तर उपचार विहीन सेवा गर्नुहुन्छ भने फेरि त्यहाँ पनि राम्रो हुँदैन, उपचार अत्यन्त आवश्यक हुन्छ। तर शालिग्रामजीको बारेमा के भन्ने भन्दाखेरि उपचारहरू केही पनि चाहिँदैन। यदि तपाईँसँग छ भने गर्नुहोस्, राम्रोसँग गर्नु छ भने, छैन भने केही पनि चाहिँदैन। त्यसैले के भन्नुहुन्छ शास्त्रहरूमा, तुलसी दल मात्रेण जलस्य चुलुकेन वा विक्रीणेते समात्मानं भक्तस्य भक्तवत्सलः भनिन्छ। यो शालिग्रामजीको लागि आएको स्थिति हो। यो तुलसी दल मात्रेण, केही पनि छैन भने एक दल तुलसी पत्र टिपेर भगवान शालिग्रामजीलाई अर्पण गर्नुहोस्। जलस्य चुलुकेन वा, एक चुल्लु जल, अरू केही पनि छैन भने एक चुल्लु जल, त्यो त जल प्राकृतिक जल, हामीले घरमा भएको शुद्ध जल भगवान्लाई अर्पण गर्न सक्छौँ नि, त्यो एक चुल्लु जल लगाइदिनुहोस् भगवान्लाई, त्यो जल लगेर अर्पण गर्नुहोस्। यति मात्रै गर्नाले भगवान् शालिग्रामजी यति प्रसन्न हुनुहुन्छ अरे कि शास्त्रमा भनिन्छ विक्रीणेते समात्मानं भक्तभ्यो भक्तवत्सलः, आफूलाई बेचिदिनुहुन्छ त्यस्तो भक्तको हातमा शालिग्रामजीले। मतलब यति कृतज्ञ हुनुहुन्छ कि उहाँलाई अरू केही चाहिँदै चाहिँदैन। उहाँलाई न पनिर भोग लगाउनु पर्छ भनौँ, न एकदम ताजा ताजा फलफुलहरू ल्याउनै पर्छ भन्ने त्यस्तो गर्नै पर्छ होइन, गरे राम्रो, धेरै राम्रो। यदि छैन, आफ्नो त्यस्तो हैसियत छैन, त्यो गर्न सकिँदैन भने बस भगवान्लाई तुलसी पत्र राख्ने। त्यसैले प्राचीन समयमा जुन साधु महात्माहरू हुने गर्दथे, विचरणशील साधुहरू जो एक स्थानमा नबसिकन निरन्तर विचरण गरिरहनुहुन्थ्यो, उहाँहरूले आफूसँग शालिग्रामजीलाई लिएर हिँड्नुहुन्थ्यो। र किन शालिग्रामजी लिनुहुन्थ्यो भन्दाखेरि अत्यन्त सरल, किनकि साधुहरू हिँड्दाखेरि त कहीँ अब खानेकुरा कहीँ भेटिन पनि सक्छ, नभेटिन पनि सक्दछ, होइन? नभेटिएको अवस्थामा के गर्ने त भन्दा अनि एउटा सानो बट्टाबाट तुलसी पत्र निकाल्नुहुन्थ्यो, अनि शालिग्रामजीलाई ल प्रभु आज केही खानेकुराको व्यवस्था भएन, यो तुलसी पत्र स्वीकार गर्नुहोस् भनेर शालिग्रामजीलाई तुलसी पत्र भोग लगाउनुहुन्थ्यो। अनि शयन गर्नुहुन्थ्यो, आफूहरू भजन गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो। त शालिग्रामजी पनि प्रसन्न, उहाँलाई धेरै केही वस्तुहरूको अपेक्षा छँदै छैन है। यस्तो प्रकार न उपचारांश शालिग्राम शिलार्चने, यस्तो प्रकारले शालिग्राम भगवानको उपचारको अर्चनको लागि कुनै पनि विधिको अपेक्षा छैन। र भन्नुहुन्छ अगाडि, म्लेच्छ देशो अशुचौ स्थाने चक्राङ्कम यत्र तिष्ठति योजनानि भवे योचास तत्क्षेत्राणि सारवित, यसरी भन्नुहुन्छ। म्लेच्छ देशोपि, म्लेच्छहरूको देशमा पनि शालिग्राम भगवान हुनुहुन्छ भने त्यो क्षेत्र पनि अत्यन्त परम पवित्र मानिन्छ, परम पवित्र मानिन्छ। त्यो क्षेत्रमा मृत्यु जसको हुन्छ शालिग्राम भएको स्थानमा, त्यो सम्पूर्ण पापहरूले मुक्त भएर संसारमा फेरि जन्म लिँदैन। शालिग्राम भगवानको पूजा गर्नाले ब्रह्म हत्या आदि सम्पूर्ण पापहरू नाश भएर जाने गर्दछन्। र शालिग्राम भगवान जहाँ हुनुहुन्छ त्यो क्षेत्रको एक योजन परिधिमा यदि किराको पनि मृत्यु भयो भने चतुर्भुज रूप धारण गरेर ऊ चाहिँ भगवान विष्णुको धाममा जान्छ भनेर यसरी वेदव्यासजीले बताउनु भएको छ। अब हेर्नुहोस्, कुरा के छ भने यो शालिग्राम भगवानको महिमा जब हजुरहरूले सुनिराख्नु भएको छ, यसमा हजुरहरूले प्रश्न आफ्नो मनमा उठाउनु नै हुँदैन। यस्तो किन, यस्तो किन, यस्तो किन, यदि यस्तो भने यस्तो किन इत्यादि कुराहरू उठाउनु नै हुँदैन। शास्त्रमा जति पनि प्रशंसापरक वचनहरू छन् ती सबै प्रशंसापरक वचनहरूलाई यथारूप हामीले स्वीकार गर्यौँ भने बल्ल हाम्रो कल्याण हुन्छ, बल्ल हाम्रो प्रगति हुन्छ भक्तिमा। अन्यथा यदि हामीले ए होइन त्यत्रो साह्रो त होइन होला, यो अलि मिलाएर बुझ्नुपर्छ कि के हो यसलाई भनेर अर्थवाद रूपी अपराध यदि मनमा उब्जायो भने फेरि हाम्रो प्रगति हुँदैन। त्यसैले यी महात्म्यहरू जब सुनिराखेका छौँ नि, त्यसलाई हामीले 100% जस्ताको तस्तै स्वीकार गर्नुपर्छ। त्यसमा होइन होला, यस्तो होला, उस्तो होला, यसलाई यसरी बुझौँ न, त्यसरी बुझौँ न इत्यादि किसिमका भावनाहरू मनमा ल्याउनु हुँदैन है। यो कुरामा पनि सावधान हुनु जरुरी छ। होइन, एक कोषभित्र पनि जति पनि किरा फट्याङ्ग्राहरूको मृत्यु हुन्छ ती सबैको वैकुण्ठ वास हुन्छ भनेर भन्नुहुन्छ होइन। र बताउनुहुन्छ ब्रह्म हत्यादिकम पापम यत्किञ्चित कुरुते नरः तत्सर्वं विलयं यान्ति शालग्राम शिलार्चनात्। ब्रह्म हत्या जस्ता जति पनि महान पापहरू छन् ती सम्पूर्ण पापहरू भगवान शालिग्रामजीको अर्चन गर्नाले सम्पूर्ण रूपमा नाश हुन्छन्। शालग्राम समीपेतु कोशमात्रम समन्ततः कीटोपि म्रियते याति वैकुण्ठ भुवनम ध्रुवम। अघि मैले भने नि, शालिग्राम शिला जहाँ विराजमान हुनुहुन्छ त्यसको एक कोषभित्र जति पनि किराहरू मर्दछन्, कीटोपि म्रियते याति वैकुण्ठ भुवनम ध्रुवम, ती किराहरू पनि भगवान वैकुण्ठमा, भगवानको धाममा प्रवेश गर्दछन्। यसमा कुनै पनि शङ्का छैन, यसमा शङ्का गर्नु नै हुँदैन वास्तवमा भनेर यसरी भगवानले वेदव्यासजीले बताउनु भएको छ। अब यहाँनिर फेरि प्रायःजसो व्यक्तिहरूले प्रश्न गर्ने गर्नुहुन्छ, हामीले यस्तो सुन्ने गर्छौँ कि शालिग्रामजीलाई जोडीमा मात्रै सेवा गर्नुपर्छ, बिजोडमा सेवा गर्नु हुँदैन इत्यादि नियमहरूको बारेमा सुनिन्छ, यो के हो भनेर पनि कतिपय व्यक्तिहरूले प्रश्न गर्नुहुन्छ। र यसमा शास्त्र स्कन्द पुराणमा वेदव्यासजीले भन्नुहुन्छ, शालग्रामः समः पूज्या विषमा न कदाचन समेषु न द्वयं पूज्यं विषमे एकमेव हि भन्नुहुन्छ। जहिले पनि शालिग्रामजीलाई जोडको सङ्ख्यामा पूजा गर्नु भन्नुहुन्छ है। हेर्नुहोस् है, यसको पनि म समाधान हजुरहरूलाई बिस्तारै बताउँछु। जोडको सङ्ख्यामा, जोड भनेको 2टा, 4वटा, 6वटा, 8वटा, 10वटा, 12, 14 इत्यादि जोड सङ्ख्यामा शालिग्रामजीको अर्चन गर्नु। विषमा न कदाचन, विषम सङ्ख्यामा नगर्नु, बिजोडको सङ्ख्यामा पूजा नगर्नु। समेषु न द्वयं पूज्यम, तर फेरि जोड सङ्ख्यामा दुईवटाको पूजा नगर्नु। विषमे एकमेव हि, विषम सङ्ख्यामा एउटा शालिग्रामजीको पूजा नगर्नु भनेर यसरी बताइएको छ। र यस सम्बन्धमा वैष्णव आचार्यहरूले भन्नुहुन्छ, विषम सङ्ख्यामा पनि पूजा गर्न सकिन्छ, तर विषम सङ्ख्यामा एउटा पूजा नगर्नु, जोड सङ्ख्यामा दुईवटा नगर्नु, यस्तो पनि भनेको पाइन्छ। र अब यसमा के हो त भन्दाखेरि श्री हरिभक्ति विलासमा सनातन गोस्वामी पादले बताउनुहुन्छ, यो विधि भनेको साधारण मनुष्यहरूको लागि यो विधि बताइएको हो। वैष्णवहरूले जो भगवानका भक्त छन् उनीहरूले कुनै पनि सङ्ख्यामा भगवान शालिग्रामजीको पूजा गर्न सक्दछन्, यसमा धेरै विचार गर्नु पर्दैन भनेर बताउनु भएको छ। कुनै पनि सङ्ख्यामा गर्न सक्छन्, वैष्णवहरूको लागि त्यस्तो विधान होइन। तर साधारण रूपमा शास्त्रीय पद्धति साधारण मनुष्यहरूको लागि यही हो कि जोड सङ्ख्यामा दुईवटा नगर्नु र बिजोड सङ्ख्यामा एउटा नगर्नु भनेर यसरी भन्नुहुन्छ। र द्वादश शालिग्रामजीको सेवाको धेरै ठुलो महिमा बताउनुहुन्छ वेदव्यासजीले। द्वादश भनेको 12वटा शालिग्रामजीहरूको सेवा। उहाँ भन्नुहुन्छ, शिला द्वादश वै देवी शालग्राम समुद्भवा विधिवत पूजिता येन तस्य पुण्यं वदामि वै कोटि द्वादश लिङ्गैस्तु पूजितै स्वर्ण पङ्कजै यस्या द्वादश कल्पैस्तु दिनेनेकैन तद्भवेत्। उहाँ भन्नुहुन्छ, भगवान शिवले पार्वतीलाई बताउँदै हुनुहुन्छ, हे देवी, 12वटा शालिग्रामजीको पूजा गर्नुको फल म बताउँदैछु, सुन। यदि कोही व्यक्तिले आफ्नो घरमा 12वटा शालिग्रामजीलाई राखेर हरेक दिन पूजा गर्दछ, अर्चन गर्दछ, शालिग्राम भगवानलाई अभिषेक गर्दछ, धूप दीप गन्ध पुष्प इत्यादिद्वारा समर्पण गर्दछ भने उहाँ भन्नुहुन्छ त्यसको फल के हुन्छ त भन्दाखेरि 12 कल्पसम्म 12 करोड शिवलिङ्गहरूको पूजा स्वर्ण कमलहरूबाट गर्नाले जुन फलको प्राप्ति हुन्छ त्यो एकै दिनमा 12वटा शालिग्रामजीको पूजा गर्नाले त्यो फलको प्राप्ति हुन्छ भन्नुहुन्छ। भनेको काशी क्षेत्रमा बसेर 12 कल्पसम्म 12 करोड शिवलिङ्गहरूको पूजा गर्नाले, त्यो पनि कसरी भन्दा स्वर्ण कमल पुष्पद्वारा। सुनौलो कमल पुष्पको धेरै महिमा शास्त्रहरूमा बताइएको छ हैन। स्वर्ण कमल पुष्पले भगवानको सेवा गर्नाले भगवानको अक्षय तृप्ति हुने कुरा चाहिँ बताइएको छ। तर त्यो स्वर्ण कमल आजकल यो कलियुगमा प्राय दुर्लभ छ, नष्ट भइसक्यो यो भन्दा पनि हुन्छ। अनेक रङहरूका कमलहरूको वर्णन शास्त्रहरूमा छ हैन। श्वेत कमल, नील कमल, रक्त कमल, सुवर्ण कमल इत्यादि इत्यादि अनेक प्रकारको कमलहरू हुन्छन्। त्यसमा चाहिँ स्वर्ण कमलको धेरै ठुलो महिमा छ। यस्तो स्वर्ण कमल प्राय जसो पाइँदैन। तर यहाँ भन्नुहुन्छ 12 कल्पसम्म 12 करोड शिवलिङ्गहरूको काशीमा स्वर्ण कमलहरूले पूजा गर्नाले जति पुण्य जति फलको प्राप्ति हुन्छ, 12वटा शालिग्रामजीको सेवा गर्नाले त्यो फल एकै दिनमा प्राप्त हुन्छ अरे। भनेपछि कति ठुलो महिमा होला। र भगवान शिवले भन्नुहुन्छ, म त त्यो पुण्यको त के कुरा गर्नु देवी, 100 वर्षसम्म पनि म बताउन सक्दिनँ, 100 वर्षसम्म पनि त्यसको फल म बताउन सक्दिनँ भनेर भन्नुहुन्छ। यति धेरै महिमा शालिग्रामजी भगवानको सेवा गर्नुको छ। र 100वटा शालिग्रामजीको कसैले सेवा गर्दछ घरमा, 100वटा शालिग्रामजी हुन्छ नि, प्रायः जसो हाम्रो भक्तहरूले पनि, कतिपय भक्तहरू हुनुहुन्छ उहाँहरूको शालिग्राम सेवामा बडो एकदम रुचि छ, प्रेम छ वास्तवमा हैन। त्यस्ता भक्तजनहरूको चरणमा बारम्बार प्रणाम गर्नुपर्छ वास्तवमा हैन। कति हाम्रो भक्तहरूले 150, कतिले 200, कतिले 500 हैन, यस्तो सेवाहरू गर्नुभएको देखिन्छ। त यहाँ भन्नुहुन्छ जसले 100वटा शालिग्रामजीहरूको सेवा गर्दछ भने त्यसको फलको व्याख्या गर्न त स्वयं भगवान्ले पनि सक्नुहुन्न अरे। ल, भगवान्ले पनि सक्नुहुन्न कि त्यसलाई के फलको प्राप्ति हुन्छ भनेर भन्न। किनभने विचार गर्नुहोस्, शालिग्रामजी भनेको साक्षात् भगवान हुनुहुन्छ है, साक्षात् भगवान्कै सेवाको फल हुन्छ त्यहाँ। अन्य तपाईँले घरमा राख्नुभएको मूर्तिहरूमा भगवत कला विद्यमान छ कि छैन त्यसमा शङ्का हुन सक्छ वास्तवमा। किनभने तपाईँले घरमा ल मानु जस्तो कि गौरनिताई राख्नुभयो, राधाकृष्ण राख्नुभयो भने 3 दिनभन्दा बढी अभिषेक नगरिकन राख्नुभयो भने त्यसमा देवत्वको हानि हुन्छ, देवकला नष्ट हुन्छ, भगवान छोडेर जानुहुन्छ त्यो मूर्तिलाई भनेर इत्यादि वचनहरू छन्। तर शालिग्रामजीको बारेमा के भनिएको छ त भन्दाखेरि खण्डिता स्फुटिता भग्ना अग्निर्दग्धास्तथैव च शालिग्राम शिला तत्र तत्र दोषो न विद्यते। खण्डिता, भगवान शालिग्रामजी यदि फुट्नुभयो, खण्डित हुनुभयो भने पनि ती शालिग्रामजीको सेवा गर्न योग्य हुन्छ। कतिपय भक्तहरूले भन्नुहुन्छ कि फुटेको शालिग्रामजीको सेवा गर्नुहुन्न भन्नुहुन्छ। यदि तपाईँले शालिग्रामजी कालीगण्डकीबाट अथवा कहीँबाट ल्याउनुहुन्छ भने फुटेको नल्याउनुहोस्। तर यदि घरमा ल्याइसकेपछि सेवा गरिराखेको शालिग्रामजी यदि खण्डित हुनुभयो कुनै कारणवश भने प्रायश्चित गरेर फेरि खण्डित शालिग्रामजीकै सेवा गर्नुहोस्, त्यसमा कुनै दोष हुँदैन। बुझ्नुभयो नि? खण्डित जब हुनुभयो, एउटा शालिग्रामजीलाई मानव फुटेर दुईवटा हुनुभयो भने अब त्यहाँ दुईवटा भगवान हुनुहुन्छ क्या। यो शास्त्रमा बताएको छ, अगस्त्य संहिताको वचन हो। खण्डिता खण्डिता स्फुटिता भग्ना, स्फुटित भएको भग्नावशेष जति पनि हुन्छ, अग्निर्दग्धास तथैव च, आगोले ल मानव जल्नुभयो, आगोमा डढ्नुभयो भने पनि शालिग्राम शिला यत्र तत्र दोषो न विद्यते, त्यहाँ दोष हुँदैन। अर्थात् शालिग्रामजीमा भगवत तत्त्वको हानि हुँदैन कहिले पनि। सदैव शालिग्राम पूर्ण रूपमा भगवानकै रूपमा प्रतिष्ठित हुनुहुन्छ, यो कुरा बुझ्नु पर्दछ हैन। त्यसैले शालिग्रामजीको सेवा अत्यन्त गर्नु जरुरी छ वास्तवमा। वास्तवमा शास्त्रमा त यो भनिएको छ कि जो व्यक्तिले शालिग्रामजीको सेवा गर्दैन नि, शालिग्रामजीको सेवा नगरिकन भोजन ग्रहण गर्दछ, शालिग्रामजीको पूजा नगरिकन भोजन ग्रहण गर्दछ भने त्यो व्यक्ति चिरकालसम्म नरकमा गएर वास गर्दछ भनेर बताउनुहुन्छ, चिरकालसम्म।
र अर्को फेरि अर्को प्रसङ्ग के छ भन्दाखेरि स्त्रीहरूले शालिग्रामजीको पूजा गर्नुहुन्छ कि हुँदैन, शूद्रहरूले शालिग्रामजीको पूजा गर्नुहुन्छ कि हुँदैन भनेर पनि यस विषयमा धेरै प्रसङ्गहरू, प्रश्नहरू भक्तहरूले अथवा व्यक्तिहरूले उठाउने गर्नुहुन्छ। यहाँ के भन्नुहुन्छ, स्कन्द पुराणको वचन छ, ब्राह्मण क्षत्रिय विषाम सत्शूद्राणम अपि तथा शालग्रामे अधिकारो अस्ति चान्येषां कदाचन। यहाँ भन्नुहुन्छ ब्राह्मण, क्षेत्री, वैश्य र सत्शूद्रले पनि शालिग्रामजी भगवानको सेवा गर्ने अधिकार राख्दछ। सत्शूद्रको अर्थ के हो त भन्दाखेरि जो शूद्रले आफ्नो जीवन सत्मार्गमा चलाएको छ, आहार विहार इत्यादि सबै कुराहरू शुद्ध छन् उसका, भगवान नामको जप गर्दछ भने उसमा त अब शूद्रत्व बाँकी रहँदैन नि त। जसले भगवान नामको आश्रय लिएको छ भने त्यस्तो व्यक्तिलाई सत्शूद्र भनिन्छ। त्यस्तो सत्शूद्रले पनि भगवान शालिग्रामजीको सेवा गर्न सक्दछ भनेर भन्नुहुन्छ। र अब स्त्रीहरूले गर्न सक्छन् कि सक्दैनन् त शालिग्रामजीको सेवा भनेर भन्दा यदि भक्तिर भवेत् तस्य स्त्रीणाम वापि वसुन्धरे दुरा देवाद अस्पृशन पूजा कारयेत सुसमाहितः। यहाँ भन्नुहुन्छ यद्यपि साधारण नियम के हो भने स्त्रीहरूले शालिग्रामजीको स्पर्शपूर्वक सेवा नगर्नु, यो भनिएको छ, शास्त्रहरूमा यो वचन आएको छ। स्त्री शूद्र करस्पर्शाम वज्रास्पर्शाधिको मतः। यदि स्त्री र शूद्रले शालिग्रामजीको स्पर्श गरे भने त्यो वज्र समान, वज्र प्रहार समान भगवानलाई पीडादायक हुन्छ भनिएको छ, यस्तो बताउनुहुन्छ। तर यो विधि पनि साधारण स्त्री शूद्रको लागि हो। जो वैष्णव स्त्री शूद्रहरू छन् उनीहरूको स्त्रीत्व शूद्रत्व बाँकी रहँदैन, उनीहरूले शालिग्राम भगवानको सेवा गर्न सक्दछन्। यस सम्बन्धमा केही समय अगाडि एकजना भक्तले आफ्नो वक्तव्य निर्गत गर्नुभएको थियो भिडियोबाट। त्यहाँ उहाँले बताउनु भएको थियो कि स्त्रीहरूले शालिग्रामजीको पूजा गर्नु हुँदैन भनेर। अनि मैले पछि उहाँसँग व्यक्तिगत रूपमा चर्चा गरेँ। व्यक्तिगत रूपमा मैले उहाँलाई हरिभक्ति विलास आदिबाट प्रमाणहरू दिएर बताएँ कि शालिग्रामजीको सेवा स्त्रीहरूले पनि गर्न मिल्छ यदि वैष्णव हुन् भने। यो सनातन गोस्वामी र गोपाल भट्ट गोस्वामीजीले हरिभक्ति विलासमा बताउनु भएको छ र पुराणहरूमा पनि वेदव्यासजीले बताउनु भएको छ। तर साधारणतया नियम के बताइएको छ भन्दाखेरि स्त्रीले यदि शालिग्रामजीको सेवा गर्नु पर्यो भने स्पर्श नगरिकन गर्नु भनिएको छ। स्पर्श नगरिकन धूपदीप इत्यादि गर्न सकिन्छ भनेर यस्तो बताइन्छ। तर पनि वैष्णवहरूले सेवा गर्न सक्छन्, त्यसमा कुनै आपत्तिजनक कुराहरू छैन, यो पनि हामीले बुझ्नु जरुरी छ। त यस्तो प्रकारले शालिग्रामजीको धेरै ठुलो महिमाहरू बताउनु भएको छ। बाल गोपाल वेशम च पूजयेत स्त्री च शूद्रकः। साधारण रूपमा के भनिन्छ भने स्त्री र शूद्रहरूले बाल गोपाल स्वरूपको अर्चन गर्नु, पूजा गर्नु, लड्डु गोपाल भनिन्छ नि आजकलको भाषामा, शास्त्रीय नाम चाहिँ बाल गोपाल स्वरूप भनिन्छ। र यो लड्डु गोपाल अर्थात् बाल गोपाल स्वरूपको पूजा गर्नु भनेर यसरी चाहिँ बताउनुहुन्छ। तर वैष्णवहरूको लागि यो अपवादको नियम हो कि वैष्णव स्त्री शूद्रहरूले भगवान शालिग्रामजीको सेवा गर्न सक्दछन्, यसरी बताइएको छ। र शालिग्राम भगवानलाई यदि अर्पण गरेर हामीले भोजन ग्रहण गर्दछौँ भने सिक्तम सिक्तम तु लभते वाजमेधि फलम मुने, यो भनिएको छ। प्रत्येक गाँसमा हामीले अश्वमेध यज्ञको पुण्य प्राप्त गर्दछौँ। शालिग्राम भगवानलाई निवेदित गरिएको जुन निर्माल्य प्रसाद हुन्छ त्यसलाई यदि हामीले ग्रहण गर्यौँ भने प्रत्येक ग्रासमा हामीलाई अश्वमेध यज्ञको फलको प्राप्ति हुने गर्दछ। त्यसैले शालिग्रामजीको अर्चन अवश्य पनि गर्नुपर्दछ। र फेरि यसमा भक्तहरूले प्रश्न गर्नुहुन्छ कि प्रभुजी यो ब्राह्मण दीक्षा लिइसकेपछि मात्रै शालिग्राम भगवानको पूजा गर्नुपर्दछ भन्ने जुन कुराहरू सुनिन्छन्, यो के हो त? त्यसो भए हामीले शालिग्रामजीको पूजा गर्न ब्राह्मण दीक्षा लिनुपर्छ भनेर भन्नुहुन्छ होइन? यसमा मैले अघि नै भनिसकेँ, भगवान शालिग्रामजीको पूजाको लागि मन्त्र अपेक्षित छैन। हामीहरू नेपालमा चाहिँ जन्म लिने सौभाग्य प्राप्त भएका जीवहरू हौँ। बडो कृपाले गर्दाखेरि हेर्नु, जहाँ मुक्ति क्षेत्र छ, जहाँ विश्वमा एकमात्र शालिग्रामजी यहीँको कालीगण्डकीमा प्राप्त हुनुहुन्छ। कालीगण्डकीको पनि आफ्नो छुट्टै महिमा छ, पुराणहरूमा महिमा भरिभराउ रूपमा आएका छन् होइन। जहाँ चाहिँ जुन कालीगण्डकीको महिमा गङ्गा समान बताइएको छ, जस्तो महिमा गङ्गाको छ त्यस्तै महिमा कालीगण्डकीको बताइएको छ। अझ गङ्गाको भन्दा 100 गुणा बढी महिमा बताइएको छ हिमवत खण्ड, स्कन्द पुराणको हिमवत खण्डमा चाहिँ। यस्तो क्षेत्रमा हामीहरू प्रकट भएका छौँ, जन्म लिने अवसर प्राप्त गरेका छौँ भने शास्त्रको वचन के हो भन्दा सबै हामीहरू जो हिमवत खण्डमा प्रकट भएका छौँ सबैले शालिग्राम भगवानको अवश्य पनि अर्चन गर्नुपर्दछ। यसमा ब्राह्मण दीक्षाहरू अपेक्षित छैनन्। तर श्रील प्रभुपादजीले ब्राह्मण दीक्षाहरू भन्नुभयो, विदेशमा गएर प्रचार गर्ने क्रममा ब्राह्मणत्व अनिवार्य थियो, त्यसैले ती म्लेच्छ व्यक्तिहरूको लागि ब्राह्मण दीक्षाको पद्धतिबाट विग्रह पूजाको अधिकार प्रदान गर्नुभयो प्रभुपादजीले। तर हामीहरू स्वयं शालिग्राम क्षेत्रमा जन्म लिने अवसर प्राप्त गरेका व्यक्तिहरूले शुद्ध भावले, जीवनशैली चाहिँ शुद्ध हुनु जरुरी छ, भक्तिभावले हामीले शालिग्राम भगवानको पूजा गर्न सक्दछौँ। यसमा कुनै पनि व्यक्तिले शङ्का गर्नु आवश्यक छैन। हामीहरू, म सानो हुँदाखेरि देख्ने गर्दथेँ, हाम्रो गाउँमा प्राय सबैको घरमा शालिग्रामजी हुनुहुन्थ्यो। मेरो घर चाहिँ गुल्मी जिल्लामा पर्छ होइन, मैले देख्ने गर्थेँ सानोमा गुल्मी जिल्लामा प्राय हाम्रा पूर्वजहरूको बाजे बराजुहरूको पालामा सबैले घरमा मुक्तिनाथजीको यात्रा गर्ने, मुक्तिनाथजीको यात्रा गर्ने क्रममा चाहिँ त्यहाँबाट शालिग्राम भगवान लिएर आउने अनि घरमा राख्ने अनि पूजा गर्ने गर्नुहुन्थ्यो होइन। यसरी शालिग्रामजी प्रत्येकको घरमा हुनुहुन्थ्यो। तर अब अहिले दुर्भाग्यवश पुरानो पूर्वजहरू समाप्त हुँदै जानुभयो, उहाँहरूले नयाँ पुस्ताका व्यक्तिहरूलाई पनि सिकाउनु भएन। त्यसपछि के भयो त भन्दा अब शालिग्रामजीहरू घरबाट निकालिएर मन्दिरहरूमा दिन थाले, अब घरमा शालिग्रामहरू छैनन्। यो दुर्भाग्य हो वास्तवमा होइन। भगवान यति कृपा गरेर शालिग्राम रूपमा आउनुभएको छ, बस घरमा शालिग्रामजीलाई राख्नुहोस्, मैले सुरुमा भने जस्तै देखाएर खानुहोस्, धोएर पिउनुहोस्, यति गर्नाले चाहिँ भगवानको प्राप्ति हुन्छ, बुद्धि निर्मल हुन्छ, भगवानको प्राप्तिको अगाडिका सम्पूर्ण मार्गहरू खुल्दै जान्छन्। तर यति सजिलो विधि पनि नेपाल जस्तो ठाउँमा जन्म लिएर पनि नेपालीहरूले बुझेका छैनन्। यति सरल विधिलाई, जसरी गङ्गाजीको तीरमा रहेका व्यक्तिहरूले सहज रूपमा हरेक दिन गङ्गाजीको स्नान गर्दै गङ्गाजीको दर्शन गरेर मुक्ति पाउन सक्छन् क्या, तर गङ्गाजीको तीरमा बस्ने व्यक्तिहरूले पनि गङ्गाजीको उपेक्षा गर्छन्। तर हामीहरू यत्रो टाढा बस्ने व्यक्तिहरू गङ्गाजीको महिमा सुनेर स्नान गर्न जान्छौँ नि। त्यस्तै प्रकारले हामी नेपालीहरू शालिग्रामजीप्रति बिस्तारै बिस्तारै विमुख हुँदै गइरहेका छौँ। कति सरल छ, कति सरल छ शालिग्राम। हेर्नु, कुनै पनि मन्दिरमा चाहे तपाईँले जतिसुकै भव्य मन्दिर बनाउनुहोस्, वैदिक मन्त्र उच्चारण गरेर प्राण प्रतिष्ठा गर्नुहोस्, तर यदि त्यहाँ शालिग्राम भगवान उपस्थित हुनु भएन भने त्यो मन्दिरमा भगवान कहिले पनि प्रकट नै हुनुहुन्न। यो पञ्चरात्रहरूमा बताएको छ। त्यसैले तपाईँहरू हेर्नुहोस्, प्रत्येक मन्दिरमा शालिग्रामजी हुनुहुन्छ, हुनुहुन्छ। बिना शालिग्रामजीको त्यो मन्दिरको विग्रह पूजा पूर्ण हुँदै हुँदैन, कुनै पनि हालतमा हुँदैन। शालिग्रामजी अत्यन्त आवश्यक हुनुहुन्छ र सम्पूर्ण विश्वलाई शालिग्रामजी प्रदान हाम्रो यहीँ कालीगण्डकीबाट हुन्छ। तर हामीहरूमध्ये कतिजनाले शालिग्राममा त्यो विश्वास छ, त्यो भक्ति छ क्या? यो एउटा बडो दुर्भाग्यपूर्ण कुरा हो वास्तवमा। शालिग्रामजीको सेवा गर्नुपर्छ, सबैले गर्नुपर्छ शालिग्रामजीको सेवा। उहाँबाट विमुख हुनु हुँदैन। हाम्रो लागि त भगवान्ले बडो खुल्ला हृदयले प्रदान गर्नुभएको छ, खुल्ला हृदयले गर्नुभएको छ क्या। हेर्नुहोस् त, केही समय अगाडि हाम्रो यहाँ मन्दिरमा केही विदेशी भक्तहरू आउनुभएको थियो, अनि उहाँहरू आउनुभयो, आएर मुक्तिनाथजीको यात्रा गर्नुभयो, मुक्तिनाथमा जानुभयो, अनि त्यहाँबाट उहाँहरूलाई इच्छा भयो कि दामोदर कुण्ड जाउँ भनेर। अनि दामोदर कुण्ड पनि पुग्नुभयो उहाँहरू, दामोदर कुण्ड पुग्नुभयो, पुगेर आउनुभयो। आइसकेपछि हामीले भेट गरेका थियौँ उहाँहरूसँग, यसो कुरा गरेका थियौँ त्यो प्रभुजीसँग, रसियाबाट हुनुहुन्थ्यो। अनि कुरा गऱ्यौँ, कस्तो लाग्यो प्रभुजी दामोदर कुण्ड भन्दा उहाँले भन्नुभयो, आजसम्मको मैले कति धामहरूको यात्रा गरेँ, म बद्रीनाथ गएँ, म केदारनाथ गएँ, म चाहिँ श्रीरङ्गम गएँ दक्षिण भारत होइन, वेङ्कटेश तिरुपति गएँ, तर यति आनन्द मलाई फर्स्ट टाइम आएको छ, यस्तो आनन्द मलाई कहिले पनि आएको थिएन वास्तवमा। जुन दामोदर कुण्डमा दामोदरजीको दर्शन, दामोदर कुण्डको दर्शन गरेर अनि उहाँले शालिग्रामजीहरू लिएर आउनुभएको रहेछ क्या, शालिग्रामहरू लिएर आउनुभएको थियो र त्यो शालिग्रामजीहरूको पनि दर्शन गरियो। त्यो शालिग्रामजी देखाउँदै उहाँले भन्नुभएको थियो कि मतलब उहाँको त्यो एक्साइटमेन्ट जुन हुन्छ नि त्यो शालिग्रामजीलाई देखेर म कहिले आफ्नो देशमा फर्केर जाउँला र यी शालिग्रामजीहरूको पूजा गरौँला भनेर यति साह्रो त्यो उत्साह, यस्तो प्रेम शालिग्रामजीमा, त्यो देखेरै हृदय गदगद भयो क्या वास्तवमा। यस्तो श्रद्धा, यस्तो विश्वास है ती विदेशी भक्तहरूमा। तर हामी नेपालीहरू खोइ केलाई कुरेर बसिरहेको छौँ, कुन्नी के पाएपछि शालिग्राम पूजा गरौँला भनेर कुरेर बसिरहेको हुन्छ कि होइन, यस्तो श्रद्धा। अनि म जब सुरु सुरुमा इस्कोन जोइन गरेको थिएँ 2012 सालमा मैले इस्कोन जोइन गरेको थिएँ पोखराबाट। त्यति बेला म जिन्स प्यान्ट लगाएरै सेन्टरमा बसिरहेको थिएँ। त्यति बेला श्रद्धेय उरुक्रम प्रभु हुनुहुन्थ्यो। अनि त्यहाँ बसेर मैले अलिअलि सेवा गर्ने गर्थेँ। 2012 को कुरा हो यो सन्। त्यति बेला केही इन्डियाबाट भक्तहरू पनि आउनुभएको थियो, उहाँहरू इस्कोन चौपाटीबाट आउनुभएको थियो, ब्रह्मचारीहरू हुनुहुन्थ्यो, 2, 3, 4 जना हुनुहुन्थ्यो। उहाँहरू पनि मुक्ति क्षेत्रको यात्रा गर्नको लागि आउनुभएको थियो विशेष गरेर। अनि उहाँहरूले मलाई भन्नुभएको थियो तिमी पनि हिँड मुक्ति क्षेत्रमा। मैले उहाँहरूको अलिअलि सेवा गरेको, उहाँहरू प्रसन्न हुनुभएको थियो र भन्नुभएको थियो कि हामीहरू स्पोन्सर गर्छौँ हिँड भन्नुभयो। तर मेरो त्यति बेला तत्कालीन परिस्थिति अलिकति खराब नै थियो, त्यसैले म जान पाइनँ। उहाँहरू जानुभयो अनि गएर त एक झोला शालिग्राम लिएर आउनुभएछ क्या। लगभग 4-5 दिनपछि फिर्ता आउनुभयो उहाँहरू घुमेर यताउता, एक झोला शालिग्रामजी लिएर आउनुभयो। अनि त्यो शालिग्रामजीहरू लिएर आएर जब राख्नुभयो एउटा कपडामाथि त्यहाँ, त्यो शालिग्रामजीमा कसैको बराह स्वरूप स्पष्ट देखिन्थ्यो क्या, बराह रूप, कसैको नरसिंह स्वरूप, कसैको कोही चाहिँ साक्षात् कृष्ण नै त्रिभङ्ग ललित शालिग्रामजी, कोही शिवलिङ्ग साक्षात् शिवलिङ्ग। पछि मैले केही समय अगाडि नै भेटाएँ पुराणहरूमा चाहिँ शालिग्राम रूप शिवलिङ्गको महिमा होइन अद्भुत बताइएको छ वास्तवमा शालिग्राम रूप शिवलिङ्ग। किनकि हेर्नु एउटा कुरा के छ भन्दा सम्पूर्ण 33 कोटी देवताहरू कालीगण्डकीमा शालिग्राम रूपमा विराजमान हुनुहुन्छ। यो कुरा स्कन्द पुराणमा बताइएको छ। भगवतीले सम्पूर्ण देवताहरूलाई पत्थर हुने श्राप दिनुभएको थियो। जब महादेव र पार्वती रति क्रीडा गर्दै भित्र बसिराख्नु भएको थियो त्यति बेला देवताहरूले शिवलाई बाहिर ल्याउनको लागि अग्निदेवलाई पठाएका थिए र अग्निदेव सिधै भित्र प्रवेश गर्नुभयो शिव पार्वती रति क्रीडा गरिरहेको ठाउँमा। यो देखेर पार्वतीजीलाई यति क्रोध भयो कि अग्निसहित सम्पूर्ण देवताहरूलाई पत्थर हुने श्राप दिनुभयो र शिवजीलाई पनि श्राप दिनुभयो, महादेव तपाईँ पनि पत्थर हुनुपर्छ, किनकि तपाईँले पनि अनुमोदन नगरिकन यी अग्नि कसरी भित्र आयो भनेर। त अन्तिममा देवताहरूले प्रार्थना गरेपछि भगवतीले भन्नुहुन्छ तपाईँहरू सबैजना कालीगण्डकीमा जानुहोस् जहाँ भगवान नारायण पहिले नै विराजमान हुनुहुन्छ शालिग्राम रूपमा, उहाँको पार्षदको रूपमा तपाईँहरूलाई पनि शालिग्राम स्वरूप प्राप्त हुनेछ भनेर यसरी भन्नुभएको थियो। तसर्थ सम्पूर्ण देवत्वको वास हुन्छ क्या शालिग्राममा। र शालिग्राममा जुन शालिग्राम शिलामा चक्राङ्कित हुने गर्छ नि, जहाँ चक्र स्पष्ट रूपमा देखिनुहुन्छ, ती शालिग्राम चाहिँ नारायण स्वरूप हुन्छन्, साक्षात् नारायण स्वरूप। र हुन त सम्पूर्ण शालिग्राममा ब्रह्मतत्व समान रूपमा विद्यमान हुन्छ, तर जुन शालिग्राममा चक्र हुन्छन् ती शालिग्राम चाहिँ साक्षात् नारायण स्वरूप हुन्छन्, साक्षात् कृष्ण रूप हुन्छन्। र अन्य देवताहरू पनि शालिग्राम रूपमा चाहिँ भगवानको परिकर बनेर कालीगण्डकीमा विद्यमान छन्। त्यसैले कालीगण्डकीका सम्पूर्ण पत्थरहरूलाई देव रूप मानिएको छ। जसरी नर्मदाजीका सम्पूर्ण पत्थरहरूलाई शिव रूप मानिन्छ, त्यस्तै प्रकारले कालीगण्डकीजीका सम्पूर्ण पत्थरहरूलाई विष्णु रूप नै, देव रूप नै मानिएको छ। यस्तो तरिकाले चाहिँ बताएको छ। र मैले भन्दै थिएँ उहाँले जुन शालिग्रामजीहरू ल्याउनु भएको थियो सबैमा अनेक अनेक स्वरूपहरू थिए। एउटामा कुर्म रूप हुनुहुन्थ्यो, साँच्चै हेर्दा ठ्याक्कै कछुवा होइन, त्यहाँबाट भित्रबाट एउटा सुनको धातु जस्तो पनि देखिन्थ्यो त्यहाँभित्र होइन, यस्तो प्रकारले ल्याउनु भएको थियो। अनि म त त्यति बेला नयाँ नयाँ थिएँ, मलाई आस्था श्रद्धा त थियो तर शालिग्रामजीको महिमा थाहा थिएन। मैले उहाँ प्रभुलाई सोधेँ, प्रभुजी यत्रो धेरै शालिग्रामजी लगेर हजुरले पूजा गर्नु छ, यसबाट के हुन्छ भनेर सोद्धाखेरि त उहाँ यति गदगद हुनुभयो कि मैले फर्स्ट टाइम देखेको उहाँ बोल्न नै सक्नु भएन कि, यति धेरै प्रेम श्रद्धा उहाँको हृदयमा, बोल्नै सक्नु भएन उहाँ। अनि एकछिनपछि भन्नुभयो, हिन्दीमा भन्नुभयो, प्रभुजी म तपाईँलाई के बताउँ, एक दिन तपाईँ आफै बुझ्नुहुनेछ शालिग्रामजी भनेको के हो, तपाईँ नेपालमा हुनुहुन्छ र पनि शालिग्रामजीको बारेमा थाहा छैन। अनि उहाँले सोध्नु तपाईँ कहिले मुक्तिनाथ जानुभएको छ भनेर सोध्नुभयो। त्यति बेला म गएकै थिएन। अनि मैले भने गएको थिएन, म गएको छैन भने। अनि उहाँले भन्नु यही दुर्भाग्य हो होइन, नजिक तीर्थ हेला भन्छन् नि, नजिकको तीर्थ हेला, यहीँ मुक्तिनाथ हुनुहुन्छ, यहीँ शालिग्रामजी हुनुहुन्छ, यहीँ कालीगण्डकी हुनुहुन्छ, तपाईँहरू कहाँ कहाँ घुम्न जानुहुन्छ भनेर भन्नुभयो क्या उहाँले होइन। यति धेरै प्रेम। अनि उहाँले म भन्नुहुन्थ्यो कि कहिले जाउँला र म इन्डिया जाउँला र कहिले गएर शालिग्रामजीहरूको पूजा सुरु गरौँला भनेर यस्तो उत्साह उहाँमा पनि होइन, यस्तो उत्साह थियो कि। भन्नु खोजेको जो भक्तहरूले महिमालाई बुझ्नु भएको छ, जसले जान्नु भएको छ, उहाँहरूले सेवा गर्नुभएको छ र प्रत्यक्ष अनुभूति पनि प्राप्त गरिरहनु भएको छ। श्रद्धेय पत्रीप्रभुजीले आफ्नो एकजना मित्रको बारेमा बताउनु भएको थियो हामीलाई, रसियाको एकजना भक्तको, उहाँले 10,000को सङ्ख्यामा शालिग्रामजीको सेवा गर्नुहुन्थ्यो अरे क्या घरमा होइन, 10,000को सङ्ख्यामा। ल अब हजुरहरूले आफैले कल्पना गर्नु। अनि उहाँ श्रद्धेय पत्रीप्रभुजीले भन्नुहुन्थ्यो कि त्यो प्रभुजी गृहस्थ हुनुहुन्थ्यो हेर्नु, र घरमा 10,000 शालिग्रामजी हुनुहुन्थ्यो, पुरै एउटा कोठाभरि शालिग्रामजी।
अनि हर एक दिन प्रत्येक शालिग्रामजीलाई उहाँले अभिषेक गर्नुहुन्थ्यो अरे। अभिषेक गरेर तुलसी पत्र अर्पण गर्ने हरेक दिन। अब हजुरहरूले सोच्नु होला गृहस्थ हुनुहुन्थ्यो भने के कमाइ धमाइ गर्नुहुन्थेन, केही कामहरू गर्नुहुन्थेन। अनि पत्रीपल्जीले, श्रद्धेय पत्रीपल्जीले भन्दा भन्दै गदगद हुनुहुन्थ्यो। मलाई त्यो मुमेन्टहरू याद छ कि म आश्रममा हुँदाखेरि भन्दा भन्दै गदगद हुनु। उहाँले भन्नुहुन्थ्यो केही पनि बाहिरको काम नगर्ने, दिनभरि शालिग्रामजीको सेवा गरेर बस्नुहुन्थ्यो, दिनभरि नै, होइन। अनि ड्राई फ्रुट्सहरू भगवान्लाई भोग लगाउनुहुन्थ्यो शालिग्रामजी। अनि कोही पनि भक्तहरू गयो भने प्रसाद टनाटन खिलाएर पठाउनुहुन्थ्यो अरे के। पुरा दिन उहाँको शालिग्रामजीको सेवा गर्नको लागि व्यतीत हुन्थ्यो, पुरा दिन। श्रद्धेय पत्री प्रभुजीले भन्नुहुन्थ्यो मैले यस्तो भक्त अहिलेसम्म देखेको छैन ल, साँच्चै नै, होइन, पुरा दिन। अनि हेर्नु त्यो प्रभुजीले केही समय अगाडि शरीर छोड्नुभयो होइन। शरीर छोड्दाखेरि कसरी शरीर छोड्नुभयो अरे हेर्नुभन्दा, श्रद्धेय पत्री प्रभुजी त्यति बेला कहीँ बाहिर अर्कै देशमा हुनुहुन्थ्यो अरे। ती प्रभुजीले फोन गर्नुभयो। त्यो प्रभुजीको नाम अहिले मलाई विस्मृत भइरहेछ है। त्यो प्रभुजीले फोन गर्नुभयो अरे पत्री प्रभुजीलाई। फोन गरेर भन्नुभयो अरे म अब जाँदैछु पत्री प्रभुजी, म जाँदैछु, मलाई प्रार्थना गर्नु होला, कृपा गर्नु होला, म जाँदैछु अब भनेर यसरी भन्नुभएको अरे कि त्यो प्रभुजीले, होइन। त्यो भन्नुभयो र फोन राख्नुभयो अरे। केही समयपछि उहाँलाई खबर आयो कि त्यो प्रभुजीले शरीर छोड्नुभयो भनेर। अनि शरीर छोड्दा कस्तो पोजिसनमा शरीर छोड्नु भएको अरे भन्दा कुर्सीमा बसिराख्नु भएको छ, अगाडि शालिग्रामजीहरू अगाडि विराजमान हुनुहुन्छ, हातमा माला बिट ब्याग छ, माला छ हातमा, माला जप गर्दा गर्दै शालिग्रामजीहरूको अगाडि हेर्दा हेर्दै आँखाबाट आँसु बगिराखेका छन्, यसरी शरीर छोडिदिनु भयो कि। हेर्नु, एउटा सिद्ध योगीले जसरी ब्रह्मरन्ध्रबाट प्राणको उत्क्रमण गर्छ नि, त्यस्तो तरिकाले सिद्ध योगीले जस्तै शरीर छोडेर जानुभयो। हेर्नुहोस् न, ती म्लेच्छ व्यक्तिहरू के जसलाई मन्दिर प्रवेशको पनि अधिकार शास्त्रले बताएका छैनन्, त्यस्ता व्यक्तिहरू पनि शालिग्रामजीको सेवा पूजा आस्था श्रद्धा भक्ति प्रेमको कारणले गर्दा एउटा सिद्ध योगीले चाहिँ शरीर त्याग गरेर चाहिँ भगवत धाममा प्रवेश गर्छन् भने कति ठुलो महिमा छ। शालिग्रामजीले हामीलाई कति छिटो शुद्धिकरण गर्नुहुन्छ, कति छिटो कृपा गरेर हामीलाई चाहिँ भगवत प्राप्तिको अधिकारी बनाउनुहुन्छ। यसको यो हाम्रो बयान गर्न साध्य नै छैन वास्तवमा। तर दुर्भाग्यवश हामीहरूलाई भगवानको प्राप्ति गर्नु छ र साक्षात् जो भगवान हुनुहुन्छ उहाँको उपेक्षा गरिराखेका छौँ। उहाँको बारेमा थाहै छैन, उहाँको बारेमा महिमा नै थाहा छैन। यहीँ हुनुहुन्छ, हाम्रै आँगनमा, घर आँगनमा हुनुहुन्छ, तर हामीहरू भगवान खोज्न उहाँ कहाँ कहाँ इन्डियातिर पुग्छौँ। होइन, मैले तीर्थयात्रा भगवत धामहरूको यात्रा गर्ने कुराको निषेध गरे होइन, तर भन्न खोजेको कुरा के हो होइन, कस्तुरी मृग जस्तो हुनु हुँदैन। मृगले आफ्नै कस्तुरीको सुगन्ध आफैमा भएको थाहा नपाएर जङ्गलभरि भ्रमण गर्दछ, त्यस्तो तरिकाको हामी हुनु हुँदैन वास्तवमा। शालिग्रामजीको हामीले अत्यन्त प्राण जस्तो हेर्नु न, जस्तो तपाईँहरू वृन्दावन जानुभएको छ भने वृन्दावनवासीहरूमा गिरिराजजीप्रति एउटा अभिमान हुन्छ नि, हाम्रो गिरिराजजी, हाम्रो गिरिराजजी हुनुहुन्छ भनेर कस्तो प्रेम अभिमान हुन्छ उहाँहरूको, देख्नुभएको होला तपाईँहरूले। अस्ति भर्खर पनि वृन्दावन जाँदाखेरि मैले त्यहाँको ब्रजवासी बालकलाई भने एउटा गिरिराजजी देऊ भनेको, अनि उसले मलाई गाली गरे कि हट गिरिराजजी दिन्न, हाम्रो गिरिराजजी व्रत छोडेर जानुहुन्न, हाम्रो गिरिराजजी यस्तो, मतलब यस्तो प्रेम अभिमान प्रत्येक गिरिराजजीका एक एक कणहरूमा उहाँहरूको प्रेम छ कि एक एक कणहरूमा उहाँहरूको अभिमान छ भने हामीहरू साक्षात् शालिग्राम क्षेत्रमै छौँ, हाम्रो कति अभिमान र प्रेम छ शालिग्रामजीप्रति? छैन त्यो, होइन। अफकोर्स हुनु जरुरी छ, यो मैले भन्न खोजेको हुनु जरुरी छ, गर्नुपर्छ। शालिग्रामजीलाई हामीले हृदयमा स्थान गर्नुपर्छ, साक्षात् भगवान हुनुहुन्छ, उहाँबाट विमुख हुनु हुँदैन कहिले पनि। र मैले हजुरहरूलाई एउटा अर्को कुरा, एउटा विशेष कुरा बताउँ अन्तिममा। पद्मपुराणको पारायण गरिरहेको थिएँ यस शालिग्रामजीकै महिमाको अध्ययनको क्रममा। त्यहाँ एउटा विशेष कुरा पहिले पनि मलाई प्राप्त भएको थियो होइन, त्यही अनुसार मैले यहाँ मेरो घरमा जो विराजमान शालिग्रामजी हुनुहुन्छ उहाँलाई पनि त्यही विधि अनुसार नै गरिराखेको छु। शालिग्रामजीलाई तुलसी पत्र त अत्यन्त प्रिय छ, यसमा कुनै शङ्का नै छैन, सबैलाई थाहा भएकै विषय हो होइन। चार प्रहर आठ घडी ठाकुर के उपर ठकुरानी चढी भन्छन् कि साधुहरूले, भनेको हरेक प्रहरमा 24 घन्टा ठाकुर के उपर ठकुरानी चढी भनेको, ठकुरानी भनेको तुलसी महारानी। तुलसी महारानी शालिग्रामजी भन्दा कहिल्यै पनि भिन्न हुनुहुन्न, शालिग्रामजीबाट भिन्न गर्नु नै हुँदैन उहाँलाई, शालिग्रामजीलाई तुलसीबाट भिन्न गर्नु नै हुँदैन, हर समय तुलसीको संयोगमा शालिग्रामजी हुनुपर्छ। र यही क्रममा चाहिँ के आयो कुरो भन्दाखेरि जो व्यक्तिको मृत्यु भएको छ उसलाई अन्तिममा चितामा जलाइएको छ भने त्यहाँ तुलसी काष्ठ हुनुपर्दछ, त्यसको मुक्ति हुन्छ भनिएको छ।
त्यस्तै प्रकारले तुलसी काष्ठले चाहिँ भोजन बनाएर शालिग्रामजीलाई भोग लगायो भने उहाँलाई अक्षय तृप्ति हुन्छ भनिएको छ। र अन्तिममा के आयो भन्दा तुलसी काष्ठबाट उत्पन्न भएको चन्दन शालिग्रामजीलाई अर्पण गर्नाले त्यसलाई हरिचन्दन भन्दो रहेछ। सबैले ध्यान दिनु होला है, हरिचन्दन भन्दो रहेछ। भनेको कुन भन्दा तुलसीको काठ जब तुलसी जब सुक्नुहुन्छ नि, सुकिसकेपछि मोटो काठ हुन्छ नि, त्यो काठलाई घोटिन्छ जब हामीले घोटेपछि त्यहाँबाट चन्दन बन्दछ क्या। विशुद्ध, यसलाई सबैभन्दा विशुद्ध चन्दन मानिँदो रहेछ, यसलाई हरिचन्दन भनिँदो रहेछ। अनि त्यहाँ वेदव्यासजीले के भन्नुहुन्छ भने जो व्यक्तिले एक थोपा भए पनि, एक कण भए पनि हरिचन्दन प्रत्येक दिन शालिग्रामजीलाई अर्पण गर्दछ भने यसबाट शालिग्रामजी अनन्त कालको लागि तृप्त हुनुहुन्छ अरे। यति फल दिनुहुन्छ त्यसको कुनै गणना नै छैन भनेर भन्नुहुन्छ हैन। त तुलसीलाई घोटेर त्यसबाट निस्केको चन्दन लगाइदिने। मैले घरमा जति पनि शालिग्रामजीलाई श्रृङ्गार गर्दछु, आकृतिहरू बनाउँछु, ती सबै त्यो वचन पढेपछि मैले त्यही अनुसार गर्ने गर्छु। सबै मैले तुलसीको काष्ठ घोटेरै त्यहाँबाट उत्पन्न भएको हरिचन्दनबाटै मैले सम्पूर्ण श्रृङ्गार गर्छु शालिग्रामजीलाई होइन। यसबाट बडो सन्तोषको प्राप्ति हुन्छ, बडो आनन्द हुन्छ है त। यस्तो प्रकारले धेरै महिमा छ शालिग्रामजी भगवानको र हामीले सेवा गर्नुपर्दछ, आफ्नो जीवनलाई शुद्ध बनाउनु पर्दछ। भगवानले हाम्रै हितको लागि शालिग्राम रूपमा अर्चा अवतार ग्रहण गर्नुभएको छ। बडो सुशील स्वभावको हुनुहुन्छ, यति सुशील हुनुहुन्छ कि के भन्नु, बडो सुशील हुनुहुन्छ। अरू भगवानको स्वरूपहरूलाई त विविध नियमहरू छन्, तर शालिग्रामजीलाई त्यस्तो कुनै नियमहरू छैन। यो कुरा मैले पहिले नै बताइसकेँ होइन। यस्तो प्रकारले शालिग्रामजीको सेवा गर्नुपर्दछ, आत्मसात गर्नुपर्दछ। छिट्टो हाम्रो शुद्धिकरण गर्नुहुन्छ शालिग्राम भगवानले, छिट्टो शुद्धिकरण गर्नुहुन्छ र हामीलाई सदाको लागि भगवानको प्राप्तिको योग्य बनाएर अगाडि बढाउनुहुन्छ। यति भन्दै आजको यस शालिग्राम शिला महिमालाई म यहीँ विश्राम दिन चाहन्छु। अब यसमा हजुरहरूको केही प्रश्नहरू छन् भने कृपया केही समय प्रश्नहरूमा छलफल गर्नेछौँ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, माताजीहरूको साइडबाट एउटा प्रश्न आएको छ। उहाँहरू भन्नुहुन्छ कि जसले शालिग्राम सेवा गरिरहनु भएको छ उहाँहरू मासिक धर्म वा रजस्वलाले गर्दा कहिलेकाहीँ सेवा रेगुलर हुन सक्दैन, अशुद्ध अवस्थामा शालिग्रामको सेवा कसरी गर्ने अनि यसको समाधान के हुन सक्ला, कृपया गाइड गरिदिनु होला।
हजुर, यो अति उत्तम प्रश्न छ। मासिक धर्मको अवधिमा माताजीहरूले कहिले पनि भगवानको सेवाहरू नगर्नु होला। मेरो चाहिँ यही रिक्वेस्ट छ हजुरहरूलाई। यो शास्त्रको कुरा पनि हो र हाम्रो आचार्यहरूले पनि त्यही भन्नुहुन्छ होइन। मासिक धर्मको अवधिमा यस्तो होइन कि हामी त भक्तै हौँ, केही पनि फरक पर्दैन, त्यस्तो होइन। त्यसले झन् हानि गर्छ कि। मासिक धर्मको अवधिमा के गर्ने त भन्दा त्यो समयमा परिवारका अन्य सदस्यहरू हुनुहुन्छ भने उहाँहरूलाई सेवा गरिदिन आग्रह गर्न सकिन्छ, उहाँहरूले सेवा गर्न सक्नुहुन्छ। र मानौ कथम कदाचित हजुर एक्लै हुनुहुन्छ, अरू कोही पनि परिवारका सदस्यहरू हुनुहुन्न, सेवा गर्ने अवस्था छैन अरूले भने त्यस्तो बेलामा के गर्ने त भन्ने पनि प्रश्न रहन्छ। त्यस्तो बेलामा म यही अनुरोध गर्न चाहन्छु कि त्यस्तो बेलामा भगवानको प्रत्यक्ष विग्रहहरू नराख्नुहोस् घरमा चाहिँ, आफू बस्ने रुममा। जबसम्म तपाईँको अनुपस्थितिमा पनि अन्य व्यक्तिहरूले सेवालाई निरन्तरता दिन सक्ने स्थिति यदि छैन भने त्यस्तो बेलामा प्रत्यक्ष भगवत विग्रहहरू अथवा शालिग्रामजीहरू घरमा नराख्नुहोस्। त्यस्तो भयो भने त्यो राम्रो हुँदैन के, किनकि प्रत्येक दिन भगवानको सेवा हुनुपर्छ, भोगराग इत्यादि भइराख्नु पर्दछ, भगवानलाई भोग लागिराख्नु पर्दछ। र मासिक धर्मको अवधिमा 4 दिनसम्म चतुर्थे अहनी शुद्धेति भन्नुहुन्छ मनुजीले, 4 दिनमा स्नान पश्चात शुद्धि हुने र देव कार्यको लागि पाँचौँ दिनमा शुद्धि हुने कुरा बताउनुहुन्छ। र पाँचौँ दिनमा बल्ल चाहिँ भगवानको स्पर्शपूर्वक र प्रत्यक्ष सेवा गर्ने अधिकार हुन्छ के महिलाहरूको मासिक धर्मको अवधिमा होइन। त्यो कारणले गर्दा यदि अन्य परिवारका सदस्यहरू पनि हुनुहुन्छ, तपाईँले गर्न नमिल्ने अवस्थामा उहाँहरूले पनि सेवालाई निरन्तरता दिन सक्ने अवस्था छ भने चाहिँ प्रत्यक्ष विग्रह अथवा शालिग्रामजी राखेर सेवा गर्नुहोस्। यदि त्यस्तो अवस्था छैन, एक्लै हुनुहुन्छ भने प्रत्यक्ष नराख्नुहोस्, फोटोहरूद्वारा चाहिँ भगवानको सेवा अथवा भोग लगाउने विधान गर्नुहोस् घरमा। यही म भन्न चाहन्छु। हरे कृष्ण।
प्रभुजी, अघि हजुरले जुन 12वटा ज्योतिर्लिङ्गको वाला महात्म्य भन्नुभएको थियो नि, त्यो रिपिट गरिदिन सक्नुहुन्छ?
त्यसमा ज्योतिर्लिङ्ग होइन, 12वटा शालिग्रामजीहरूको सेवा गर्नुको फल भने मैले भनेको हो। द्वादश शालिग्रामजीको सेवा गर्नाले के हुन्छ भनेर भनेको थिएँ भन्दाखेरि 12वटा शालिग्रामजीको पूजा जसले गर्दछ घरमा, त्यो व्यक्तिले 12 कल्पसम्म 12 करोडवटा शिवलिङ्गहरूको स्वर्ण कमलद्वारा पूजा गर्नाले जुन फल प्राप्ति हुन्छ त्यो एकै दिनमा 12वटा शालिग्रामजीको पूजा गर्नाले प्राप्त गर्दछ भनेर भनेको हो क्या। शालिग्रामजीको यो महिमा छ 12वटा शालिग्राम पूजनको।
प्रभुजी, यो शालिग्रामबाट बाहिर टपिकको पनि एउटा प्रश्न गर्नुभएको छ प्रभुजीहरूले, प्रश्न लिन सकिन्छ प्रभु?
हुन्छ।
प्रभुजी, एकजना भक्तले लेख्नुहुन्छ कि हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम। जीवनको परम लक्ष्य भक्ति र कृष्ण प्रेम पाउनु हो, तर पनि यो प्रोसेसमा लागिराख्दा कहिलेकाहीँ फुल मुडमा भक्ति हुन्छ, फेरि कहिलेकाहीँ टोटल्ली डाउन भइन्छ, कहिले हाइपर एक्साइटेड भएर सबै बुक रिडिङ, च्यान्टिङ, लेक्चर सबै सुनिन्छ, अनि फेरि केही समयपछि यो सबै जोस सेलाउँदै जान्छ अनि यसरी कसरी कन्सट्यान्ट मुडलाई मेन्टेन गरिराख्ने, अनि कृपया मार्गदर्शन गर्नुहोला भनेर लेख्नुभएको छ।
यसमा त यो सबैको हुने गर्छ, घन तरल भनिन्छ कि यसलाई। भक्तिका विभिन्न अवस्थाहरू हुन्छन्, त्यसमा एउटा हुन्छ उत्साहमय, घन तरल, व्यूढ विकल्प, तरङ्ग रङ्गिनी, नियमाक्षम इत्यादि यी अनिष्ठित भजनका लक्षणहरू चाहिँ आचार्यहरूले बताउनुहुन्छ। भनेको घन तरल भनेको के हो, कहिले चाहिँ खुब उत्साह आउँछ, एकदम उत्साह आउँछ कि ओहो ल अब त म शुद्ध भक्त बनि नै हाल्छु कि जस्तो हुन्छ, उत्साहले गर्छ, नाम जप पनि राम्रोसँग गर्ने, घन हुन्छ, घन एकदम डेन्स भन्छ नि त्यसलाई, घन हुन्छ। अनि कहिलेकाहीँ फेरि तरल हुन्छ, भनेको सब उत्साह हराएर जान्छ, कहिलेकाहीँ झ्याउ लाग्छ, अनि कहिलेकाहीँ प्रश्न आउँछ म के गरिरहेको छु यो, यसो करियरतिर पो फोकस गर्नुपर्छ, साथीहरूले के के गरिरहेको छन्, म के गर्दैछु भन्नेतिर जान्छ। कहिले उत्साह आउँछ, कहिले के भन्छ। त्यसैले भन्छ नि कबहु मन रङ्ग तो रङ्ग चढे, कबहु मन सोच करे धनका, कबहु मन नारी प्यारी लगे, कबहु मन त्याग चले बनका भन्छ के। कबहु मन रङ्ग तो रङ्ग चढे, कहिलेकाहीँ रङ्ग चढ्छ भक्तिको एकदम मनमा, ओहो अब त यही नै हो उद्देश्य, यो बाहेक अरू केही छैन, म लाग्छु यसमा, यस्तो हुन्छ। कबहु मन सोच करे धनका, कहिलेकाहीँ धनको सोच गर्न थाल्छ, ओहो पैसा पो कमाउनु पर्छ हो, अहिले त पैसो बिना त केही हुन्न, फेरि पैसो कमाउनै पर्छ होइन, घर परिवारलाई पनि हेर्नुपर्छ, फाइनेन्सियली हेर्नुपर्छ, पैसा कमाउनु पर्यो, के गर्ने होला, कता लगानी गर्ने, के गर्ने, यता सोच्न थाल्छ फेरि। कबहु मन सोच करे धनका, कबहु मन नारी प्यारी लागे, कहिलेकाहीँ मनमा नारी प्यारी लाग्न थाल्छ, नारीलाई पुरुष प्यारो लाग्न थाल्छ, आकर्षण हुन्छ कि पुरुष स्त्रीमा एकअर्कोमा, अनि त्यतै हराउँछ फेरि कति टाइमसम्म। अनि कबहु मन त्याग चले बनका, अनि त्यो गर्दा गर्दै झ्याउ लाग्छ, टेन्सन हुन्छ, झगडा पर्छ, के के हुन्छ, अनि लास्टमा एट सब बेकार रहेछ, जङ्गलतिर हिँड्थ्यौ क्या हो, वृन्दावनतिर जाउँ कि क्या हो भनेर मन चाहिँ कहिलेकाहीँ सबै छोडेर जङ्गल जा भने जस्तो पनि प्रेरणा आउँछ। यो सबै मनका कुराहरू हुन्। साधक भनेको के हो त भन्दाखेरि जसले मनका वृत्तिहरूलाई ध्यान नदिइकन बुद्धिलाई स्थिर गरेर अगाडि बढ्दछ, त्यही त हो नि। मन चञ्चल हुन्छ त्यसमा समस्या छैन क्या, बुद्धि चञ्चल हुनु भएन। बुद्धिले लक्ष्यलाई निश्चय गर्छ, डिटरमाइन गर्छ क्या, होइन? त मनले सङ्कल्प विकल्प मात्रै गर्ने हो। अब मनको सङ्कल्प विकल्प त कहिले यसको सङ्कल्प हुन्छ, कहिले यसको सङ्कल्प हुन्छ, त्यो हुन्छ, यसमा समस्या होइन। यदि बुद्धि नै चञ्चल भइदियो भने अनि समस्या हुन्छ। बुद्धिले निश्चय गर्नुहोस् लक्ष्यलाई, मैले यो पाउनु छ त पाउनु छ नै। अब रियालिटीमा आइपुग्दाखेरि फेरि केही कर्तव्यहरू पनि निर्वाह गर्नुपर्ने होला, केही गर्नुपर्ने होला पारिवारिक कर्तव्यहरूलाई पनि, त्यसलाई पनि गर्नुहोस्। अनि त्यो गर्दाखेरि कहिलेकाहीँ धेरै समय उता दिनुपर्ने हुनसक्छ, यता कम होला, त्यसमा पनि नआत्तिनुहोस्। मेरो भनाइ त्यो, त्यसमा पनि नआत्तिनुहोस् कि ओहो लो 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 बर्बादै भयो मेरो, के भयो कसो भयो, यस्तो आत्तिहाल्नु पर्दैन। आफ्ना कर्तव्यहरूलाई पनि निर्वाह गर्नुहोस्, नआत्तिनुहोस्। भगवान्ले सबै चिजको लागि समय दिनुहुन्छ क्या, त्यसैले सबै कुराहरू गरेर जानु। तर बुद्धिमा यो राखिराख्नुहोस् कि मेरो उद्देश्य के हो, मैले पाउनुपर्ने चिज के हो, यो गर्दै अगाडि बढ्नु, सबै कुरा ठिक हुन्छ। यो त भइ नै राख्छ, यसमा धेरै चिन्तित हुनु पर्दैन। यसको लागि के गर्नुहोस्, जो उत्साहित भक्तहरू छन् उनीहरूको सङ्गत गरिराख्नुहोस्, प्रवचनहरू सुनिराख्नुहोस्, होइन, नाम जप राम्रोसँग गर्ने प्रयास गर्नुहोस्, बिस्तारै बिस्तारै बुद्धिलाई स्थिर गर्ने प्रयास गर्नुहोस् आफ्नो लक्ष्यमा। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, यस्तै प्रश्न छ, एउटा मिल्दो प्रश्न आएको छ। कोही भक्तहरू नुवाकोटमा हुनुहुन्छ, कोही कता हुनुहुन्छ, अनि मन्दिर आउन पनि त्यति जुरेर आउँदैन, सेन्टरहरू अभाइलेबल हुँदैन। अनि यो प्रभुजी मन्दिर आउँदा सेन्टर आउँदा एउटा एनर्जी भइरहेको हुन्छ, अनि त्यसपछि यो एनर्जी सकिँदै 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 जान्छ। मन्दिरहरूतिर नि एसोसिएसन लिन मिल्दैन, यस्तो अवस्थामा के गर्न सकिएला?
यस्तो अवस्थामा आजकल हामीहरूसँग अब मन्दिर रेगुलर रूपमा आउन सकिँदैन, भक्तहरूको रेगुलर एसोसिएसन पाइँदैन भने हामीहरूसँग यी दूरभाष यन्त्रहरू छन्, दूरवाणी यन्त्रहरू, मोबाइलहरू, होइन, यी मोबाइलहरूबाट पनि हामीले सत्सङ्ग गर्न सकिन्छ। मोबाइलहरूमा प्रवचनहरू छन्, लेक्चरहरू छन्, त्यो सुनेर पनि हामीले एसोसिएसन प्राप्त गर्न सकिन्छ।
अनि मोबाइलको माध्यमबाटै भक्तहरूसँग कुरा गर्ने, जो भक्तिमा अलि अगाडि बढिसक्नु भएको छ ती भक्तहरूसँग चाहिँ मित्रता कायम गर्ने होइन, उहाँहरूको उत्साहलाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्ने, यस्तै तरिकाहरूबाट गर्न सकिन्छ होइन। टाढा टाढा रहनुभएका भक्तहरूले पनि यस्तै विधिहरूबाट चाहिँ पोषण प्राप्त गर्नुहुन्छ आफ्नो भक्ति जीवनमा। हामीले पनि त्यही गर्नुपर्दछ। कलियुगले हामीलाई यति राम्रो फेसिलिटी दिएको छ, यो मोबाइलहरू दिएको छ नि त, यो त कलि महाराजले दिनुभएको नि त हामीलाई, यसको सदुपयोग गर्नु पर्यो होइन। यसको सदुपयोग प्रायः जसो हामीले दुरुपयोग गरिदिन्छौँ, समस्या त्यहाँ छ नि त। मोबाइललाई स्क्रोल गर्दै घन्टौँ बिताइदिन्छ कि त्यही होइन। एकजना अस्ति मन्दिरमा गएको होइन, त्यहाँ डिलमा बसेर एकजना भक्तले मोबाइल चलाउँदै हुनुहुन्थ्यो। अनि म गएको त मलाई देख्नु भएन, अलि नजिक पुगेको यति हडबडाउनु भयो कि मोबाइलले खस्यो क्या उहाँको हातबाट। अनि त्यो त्यहाँ खसेपछि भुइँमा मैले पनि देखेँ त्यहाँ के चलिरहेको थियो। त्यहाँ अब त्यो मुभिजहरू हुन्छ नि, फिल्महरूको सर्ट भिडियोहरू फेसबुकहरूमा, त्यस्तो हेरेर बसिराख्नु भएको रहेछ। अनि आत्तिनु भयो मलाई देखेर, असहज महसुस गर्नु। अनि मैले भने पहिले चिन्ता नगर्नु, ठिक छ, तर सकेसम्म यस्तो कुराहरूबाट बच्नु भनेर मैले उहाँलाई केही कुराहरू बताएँ होइन। अब मतलब भन्नु खोजेको कुरा के हो भने यी मोबाइलहरूमा प्रायः जसो हामीले घन्टौँ समयहरू अनर्थकारी कुराहरू हेर्नमा लगाइराखेका हुन्छौँ क्या, बुझ्नुभयो नि। हेर्नु, खराब एसोसिएसन केवल शरीरबाट मात्रै होइन, आँखाले पनि कुसङ्ग हुने गर्छ। कुसङ्ग केवल शरीरको मात्रै होइन, आँखाको पनि कुसङ्ग हुन्छ। आँखाले नराम्रा दृश्यहरू हेऱ्यौँ मोबाइलमा भने त्यो आँखाको कुसङ्ग भयो नि, त्यही कुसङ्ग मनमा प्रवेश गर्दछ र त्यो एक्सनमा आउँछ पछि गएर। अजामिलको कुसङ्ग आँखाले त भएको थियो नि, एक दृश्य हेरेको थियो होइन। कानबाट पनि भौतिकवादी गीतहरू सुन्यो, यताउता गरेर कानको कुसङ्ग भयो होइन। यी सबै कुसङ्गहरू छन्, यी कुसङ्गहरूबाट बच्ने प्रयास गर्ने र मोबाइललाई चाहिँ सदुपयोग गर्ने, भक्तहरूको प्रवचनहरू सुन्नमा प्रयोग गर्न सकिन्छ। अनि त्यसपछि कुराहरू गर्नमा कत्रो राम्रो एसोसिएसन हुन्छ क्या। हेर्नु, तपाईँ सयौँ किलोमिटर टाढा बसेर पनि यो मोबाइलको माध्यमबाट प्रत्यक्ष सत्सङ्ग गर्न सक्नुहुन्छ, कति राम्रो सुविधा छ। यसबाट पनि हामीले उत्साहले सङ्कलन गर्न सक्छौँ होइन। अब जति बेला हामीहरू प्रत्यक्ष शारीरिक रूपमा मन्दिरमा उपस्थित भएर भक्तहरूको सङ्ग गर्न सक्छौँ, त्यो अब त्यसलाई पनि सदुपयोग गर्ने, त्यो टाइमलाई पनि लगाउने यता, यसरी नै हामीले बिस्तारै बिस्तारै अगाडि बढ्ने प्रयास गर्नुपर्छ, चेष्टा गर्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, अर्को एउटा प्रश्न गर्नुभएको छ। उहाँ भन्नुहुन्छ कि हाम्रो सिनियर, हाम्रो गुरुहरू, हाम्रो मेन्टरहरू सबैजनाले हामीलाई प्रभुपादको मुडलाई बुझ्नुहोस् अनि त्यही अनुसार सेवा गर्नुहोस् भन्नुहुन्छ। खास प्रभुपादको मुड भनेको के हो अनि हामीले प्रभुपादको मुडलाई कसरी ग्र्याब गर्ने अनि ग्र्याब गरेर मिसनमा कन्ट्रिब्युट कसरी गर्ने, हामी स्टुडेन्ट छौँ, यही अवस्थामा के गर्न सक्छौँ हामीले? हजुरले केही समय आश्रम बसेर सिकेको कुराहरू हामीलाई प्रभुपादको मुडबारे केही भनिदिनुहोस्, हामीले हाम्रो लेभल अनुसार भन्नुहोस्।
श्रील प्रभुपादजीको मूड भनेको के हो त भन्दाखेरि तपाईँ हामीहरू संसारमा विमुख भएर बसेका छौँ र हामीहरू विमुखतालाई हटाएर सन्मुखतालाई प्राप्त गरौँ भगवानको। यही नै श्रील प्रभुपादजीको मूड हो। वास्तवमा प्रभुपादजीको मूड भनेर धेरै कम्प्लिकेटेड चाहिँ नसोच्नुहोस् है कसैले पनि। यो मूड भनेको धेरै कम्प्लिकेटेड चिजहरू केही पनि होइन। प्रभुपादजी चाहनुहुन्थ्यो कि हामी जस्ता विमुख भएका व्यक्तिहरू जुन संसारमा दुःख पाएका छौँ, भगवान्देखि विमुख भएर भगवान्को सन्मुख भएर फेरि हामीहरू भगवान् कृष्णको सेवामा पुगौँ। यही नै प्रभुपादजीको मूड हो होइन। र प्रभुपादजीले बारम्बार आफ्नो प्रवचनहरूमा भन्नुहुन्छ, आज पनि मैले बिहान प्रभुपादजीको चैतन्य चरितामृतको प्रवचन सुन्दै थिएँ, त्यहाँ प्रभुपादजीले भन्दै हुनुहुन्थ्यो कि त्यही कुरा, पृथ्वी ते के अरे भारत भूमि ते मनुष्य जन्म हैल यार, जन्म सार्थक करी करो परोपकार, यो विषयमा व्याख्या गर्दै हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ कि फर्स्ट अफ अल तिमीले भक्तिलाई स्वीकार गर, तिमी खुसी हौ भक्तिलाई स्वीकार गरेर, तिमीले प्रोग्रेस गर होइन। अनि त्यो प्रोग्रेस गरेको कुरालाई अरू समक्ष पनि बताऊ कि भक्ति गर्दाखेरि यस्तो आनन्द हुन्छ, तपाईँले नै स्वीकार गर्नुभयो भने तपाईँको पनि जीवन सफल हुन्छ भनेर त आफ्नो ह्याप्पिनेसलाई सेयर गर अरूलाई। यही हो प्रचार भनेको, हो कि होइन? प्रचार भनेको जबरजस्ती गरेर मान्छेलाई हराङ हुडुङ पार्ने त्यस्तो त होइन नि। प्रचार भनेको के हो? तपाईँले आस्वादन गर्नुभएको छ, ओहो यो कुरा बडो अद्भुत छ है, तपाईँहरूले पनि स्वीकार गर्नुहोस् भनेर जिज्ञासु व्यक्तिहरूको बिचमा गएर यो कुरालाई पनि बताउनुहोस्, बा सक्यो कुरा, अरू केही पनि होइन त्यस्तो। प्रभुपादजीको मुड भनेर धेरै भ्याङ भुडुङ त्यसमा धेरै एकदम त्यो कम्प्लिकेटेड कुराहरू होइन, त्यो स्टेटमेन्टहरू हाल्नु केही पनि जरुरी छैन। प्रभुपादजी चाहनुहुन्थ्यो कि तपाईँ हामी राम्रो भक्त बनौँ, भगवान् कृष्णलाई प्रेम गरौँ र त्यो भक्तिको कुरा अरूलाई पनि प्रचार गरौँ, आफूसम्म मात्रै नराखिकन अरूलाई पनि प्रचार गरौँ त्यो कुरा।
होइन। अनि मुड कस्तो हुनुपर्दछ त भन्दा प्रभुपादजीको भनाइ पनि त्यही हो, तृणादपि सुनिचेन तरोरिव सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदाहरि। विनम्र रहनु सदैव, अरूलाई सम्मान प्रदान गर्नु, वैष्णव अपराधहरूबाट बच्नु, यही हो कि कुरा। हजुरहरूले धेरै यसमा जटिलता नबनाउनुहोस्। भक्ति भनेको अत्यन्त सरल चिज हो। अध्यात्म कहिले पनि जटिल हुँदैन। आचार्यहरू जटिल हुनुहुन्न कोही पनि, सबै आचार्यहरूले त्यही कुरा बताउनु भएको, प्रभुपादजीले पनि त्यही कुरा बताउनु भएको होइन। सक्नुहुन्छ बाहिर जानुहोस्, हरिनाम सङ्कीर्तन गर्नुहोस्, भक्तहरू दुई चारजना मिलेर बाहिर हरिनाम सङ्कीर्तन मृदङ्ग करताल लिएर गर्नुहोस् होइन, बुक डिस्ट्रिब्युसन गर्नुहोस् प्रभुपादजीको प्रसन्नताको लागि होइन। त्यो पुस्तकहरू कसैले पढ्यो भने उनीहरूको जीवन परिवर्तन हुन्छ, यस्तो जानेर बाहिर गएर प्रचार गर्ने प्रयास गर्नु सक्नुहुन्छ भने होइन। अब बाँकी केही पनि सकिँदैन भने आफू कमसेकम राम्रो भक्त बन्ने प्रयास गर्नुहोस्, राम्रो भक्त बन्ने, आफूले प्रगति गर्ने प्रयास गर्नुहोस्। हुन त अरूलाई दिएर पाइने चिज हो यो भक्ति भनेको, अरूलाई जति दिँदै जान्छौँ त्यति हामीले पाउँदै पनि जान्छौँ। तर फेरि यसको मतलब यो पनि होइन कि तपाईँसँग छँदै छैन, केही अनुभूति नै छैन, यत्तिकै गएर दिन्छु अनि पाउँछु भन्ने त्यस्तो पनि होइन यो। त्यसैले श्रद्धेय पत्रीप्रभुजीले हामीलाई भन्नुहुन्थ्यो, जसरी भोजनको डाकार हुन्छ नि, भोजनको डाकार भए चाहिँ भजनको डाकार प्रचार हो भन्नुहुन्थ्यो क्या। जहिले जहिले पनि यो कुरा बताउनुहुन्थ्यो, भजनको डाकार हो प्रचार। यदि तपाईँको भजन राम्रो चलिराखेको छ, आफ्नो स्वरमाला जप इत्यादि भजन स्वाध्याय शास्त्रहरूको इत्यादि राम्रो चलेको छ भने तपाईँको डाकार पनि राम्रो निस्किन्छ, भनेको मतलब प्रचार पनि राम्रो हुन्छ होइन। श्रद्धेय अमोघ लीला प्रभुजीले पनि आफ्नो लेक्चरहरू भन्नुहुन्छ नि, तपाईँले राम्रो एकदम मिठो एकदम उच्च कोटिको आँप खानुभएको छ भने डाकार पनि त्यस्तै रसिलो डाकार निकाल्न सक्नुहुन्छ होइन। केही खानुभएको छैन, भोकमरी लागेको छ अनि डाकार निस्क्यो भने त्यो ग्यास्ट्रिकको डाकार निस्किन्छ, आफूलाई पनि गनाउँछ अरूलाई पनि गनाउँछ होइन। यो अमोघ लीला प्रभुजीले भन्नुहुन्छ। त्यस्तै प्रकारले तपाईँको भजन यदि पुष्ट छ होइन, चट्ट आफ्नो स्वरमाला जप, त्यस्तै गरेर प्रभुपादजीको पुस्तकहरू पढ्ने, लेक्चरहरू सुन्ने, शास्त्रहरूको स्वाध्याय गर्ने, यो सबै कुराहरूलाई सही तरिकाले गरेर पुष्ट हुनुभएको छ भने अनि तपाईँको जुन डाकार निस्किन्छ नि भनेको प्रचार, त्यो ठ्याक्कै मान्छेहरूलाई प्रभावित गर्न सक्ने हुन्छ। ए यसले गरेको सही हो है, यसले समातेको मार्गमा हामी पनि हिँड्नुपर्छ भन्ने मानिसहरूलाई लाग्न सुरु गर्छ क्या। त्यसैले श्रद्धेय पत्रीप्रभुजीले पनि हामीलाई त्यही कुरा बताउनुहुन्थ्यो बारम्बार। उहाँले एकचोटि के भन्नुभएको थियो भन्दाखेरि, यदि तपाईँलाई अझै पुगेको छैन भने अझै बस्नुहोस्, अझै भजन गर्नु राम्रोसँग, अझै राम्रोसँग गर्नुहोस् क्या होइन। यदि पुगेको छ, तपाईँलाई लाग्छ अब गर्न सक्छु म, अरूलाई दिन सक्छु भन्ने लाग्छ भने जानुहोस्, प्रचार गर्नुहोस्। ब्रह्मचारीहरूलाई भन्नुहुन्छ तपाईँहरू जानुहोस्, नयाँ नयाँ ठाउँमा सेन्टर खोल्नुहोस्। किन भन्दाखेरि यो अरूलाई सिकाउनुहोस्, त्यही यो कुरा भनेको होइन। यसमा धेरै जटिलताहरू ल्याउनु जरुरी छैन। त जो व्यक्ति जहाँ छ, जस्तो अब हजुरले भन्नु हामीहरू स्टुडेन्टहरू हामीहरू के गर्न सक्छौँ भने धेरै चिज गर्न सक्नुहुन्छ नि। पहिला त त्यही हो, पहिला त पेट भर्नुहोस् आफ्नो होइन। म यही कुरा भन्छु, पेट भर्नुहोस्, टन्न पेट भर्नुहोस् होइन। जति न्युट्रिसन्सहरू चाहिन्छ त्यसलाई भर्नुहोस् आफूमा। अनि भरिसकेपछि अनि डाकार गर्नुहोस् बाहिर गएर। कसैलाई पनि आफ्नो खाली टाइमहरू हुनसक्छ भने पुस्तक वितरण गर्न जान सक्नुहुन्छ भने जानुहोस्, त्यहाँ जानुहोस्। अन्यथा आफ्नो रिलेटिभ्सहरूलाई पनि बताउनुहोस् होइन। मतलब प्रचार गर्नुको लागि कुनै सीमा नै छैन क्या, जति सकिन्छ प्रचार गर्नुहोस् होइन। हाम्रो टाइममा चाहिँ स्टुडेन्टहरूले के गर्नुहुन्थ्यो, हामी आश्रममा हुँदा भन्दा दिउँसो काम गर्नुहुन्थ्यो, बिहान पढाइ गर्नुहुन्थ्यो, बेलुका आएर एक घन्टाको लागि भए पनि बाहिर बुक डिस्ट्रिब्युसन गर्न जाने, कीर्तन गर्न जाने गर्नुहुन्थ्यो क्या भक्तहरू। अनि त्यो गर्दा गर्दा उहाँहरूलाई रस पस्न थाल्यो एकदम होइन, बिस्तारै बिस्तारै आनन्द आउन थाल्यो, त्यसलाई बढाउँदै जान थाल्नुभयो। अहिले पनि गरिराख्नु भएको छ, कति ब्रह्मचर्य आश्रम जोइन गर्नुभयो, कति गरिराख्नु भएको छ होइन। त्यसैले मूल कुरा के हो भन्दाखेरि पहिला यसका गम्भीरताहरूलाई विचार गर्नुहोस् भक्ति जीवनको, पहिला आफ्नो लक्ष्यलाई क्लियर गर्नुहोस् जीवनमा, बुद्धि स्थित गर्नुहोस्, अनि त्यसपछि टन्न खानुहोस् भनेको भजन राम्रो गर्नुहोस् है। हेर्नु, बिना भजन यदि तपाईँ प्रचारमा जानुभयो भने फेरि मायाले उडाइदिन्छ क्या। हेर्नु, माया यति शक्तिशाली छ कि एउटा आएर के भनिदिन्छ, के हुन्छ, कसो हुन्छ, के हुन्छ, लास्टमा गएर व्यक्ति निस्किन सक्छ कि भक्तिलाई छोडेर जान सक्छ। किनकि हाम्रै अगाडि भयो यस्तो कति राम्रो राम्रो भक्तहरू जुन बाहिर देखिँदा राम्रो हुनुहुन्थ्यो, तर भजन राम्रो थिएन उहाँहरूको, लिटरली भजन राम्रो थिएन कि होइन। हामीसँगै एकजना भक्त हुनुहुन्थ्यो, बुक डिस्ट्रिब्युसन गर्दा सबभन्दा धेरै बुक डिस्ट्रिब्युसन गर्ने उहाँले, सबैभन्दा धेरै बुक डिस्ट्रिब्युसन गर्ने, हरेक दिन जाँदा 10वटा 15वटा मिनिमम गर्नुहुन्थ्यो कि। हामीहरू दिनभरि हिँड्दा पनि 2-3वटा गर्न गाह्रो हुने, उहाँले 10-15वटा गर्नुहुन्थ्यो। तर उहाँ मेरो साथी हुनुहुन्थ्यो, एकदम मिल्ने साथी मित्र हुनुहुन्थ्यो। तर उहाँको समस्या के थियो भन्दा दीक्षित भक्त हुनुहुन्थ्यो, तर पनि स्वरमाला जप नगर्ने कि कहिले पनि।
त्यो कुरा केवल मलाई मात्रै थाहा थियो, अरू कसैलाई पनि थाहा थिएन। अरू सबैले सोच्थे, किनकि समस्या के भन्दा कसैले पनि तपाईँको साधना भजन कस्तो भएको छ कोही कसैले पनि नसोध्ने कि यो कुराहरू, होइन। अनि सबैले चाहिँ बुक डिस्ट्रिब्युसन ए यत्रो गर्नुभएको छ भन्ने त्यही कुरामा मक्ख हुनुहुन्थ्यो। ओहो 15वटा गर्नु, आज 20वटा गर्नु, हरिबोल हरिबोल भन्ने यति कुरामा मक्ख। तपाईँको नामजप कस्तो चलिरहेको छ, तपाईँको चेतना के छ, यो कुरा सोध्ने व्यक्ति त थिएनन् कोही पनि, होइन। तर मैले उहाँलाई पर्सनली सम्झाउँथेँ, प्रभुजी यसरी हुँदैन है, 16 माला त गर्नु न, जप गर्नु, दीक्षा लिइसक्यो तपाईँले भन्दा उहाँले भन्थ्यो मलाई लास्ट झ्याउ लाग्छ कि प्रभुजी, झ्याउ लाग्छ, म डिस्ट्रिब्युसन गर्ने यहीँबाट हुन्छ, प्रभुपादजी खुसी भइहाल्नुहुन्छ नि डिस्ट्रिब्युसन गर्ने भन्नुहुन्थ्यो क्या। तर भइदियो के, उहाँ यसरी छोडेर जानुभयो भक्तिलाई, आज उहाँको नाम निशान नै छैन कि। उहाँ यहीँ काठमाडौँभित्रै हुनुहुन्छ, उहाँको घर यहीँ काठमाडौँ, तर यसरी छोडेर जानुभयो कि उहाँको नाम निशान छैन, अहिले कसैसँग कन्ट्याक्ट पनि छैन, केही छैन। हामीहरू सङ्कीर्तन सेवाप्रभुहरू हामीहरू हुँदाखेरि हामीहरूको त्यो समयको व्यक्ति हुनुहुन्थ्यो। अहिले पनि कहिलेकाहीँ सङ्कीर्तन सेवाप्रभुहरू भेट हुँदाखेरि सोध्नुहुन्छ क्या उहाँको बारेमा, उहाँहरू के गर्दैछन् होला, एकदम राम्रो भक्त होइन, सबै कुराहरू छोडेर जानुभयो, के नाम निशान छैन होइन भने। यस भन्न खोजेको कुरा के हो भन्दा भजन राम्रो गर्नुभयो भने सबै कुराहरू राम्रो हुन थाल्छ, सबै गम्भीरताहरू बुझ्न थाल्नुहुन्छ। यदि भजन साधन राम्रो छैन, साधना राम्रो छैन भने सेवाहरू त गर्नुहुन्छ, तर त्यो रजोगुणको उत्पादन मात्रै हुन थाल्छ क्या। रजोगुणको उत्साह, भजनको उत्साह एउटा हुन्छ भने रजोगुणले दिने उत्साह अर्को हुन्छ। यो डिफ्रेन्सलाई हामीले बुझ्न सक्नुपर्छ। त्यो पनि कसरी बुझिन्छ, राम्रोसँग भजन गर्नु पहिला। यसबाट प्रभुपादजी धेरै खुसी हुनुहुन्छ, बुझ्नुभयो नि। तपाईँले बसेर राम्रोसँग सोह्र माला जप गर्नुहोस्, उहाँका पुस्तकहरू पढ्नुहोस्, उहाँका प्रवचनहरू सुन्नुहोस्, योबाट प्रभुपादजी धेरै प्रसन्न हुनुहुन्छ क्या। अनि प्रचार त हुन्छ आफै, विश्वास गर्नु यो कुरा हुन थाल्छ। प्रचार नगरिकन तपाईँ बस्नै सक्नुहुन्न होइन। आज मैले गुरुकुलमा प्रहलाद महाराजको चरित्र पढाइराखेको थिएँ, त्यहाँ त्यही कुरा आयो कि के कुरा आयो भन्दा सन र अमर उहाँका टिचरहरू जब घर जानुहुन्छ छुट्टीको टाइममा, तब प्रहलादजीले आफ्ना सबै असुर मित्रहरूलाई राखेर प्रचार गर्न सुरु गर्नुहुन्छ, बताउनुहुन्छ संसारको बारेमा, भक्तिको बारेमा होइन। अनि त्यहाँ आज मैले नयाँ कुरा बुझेको आज त्यो रिभिजन गर्दा प्रहलादजीको चरित्रमा कि प्रहलादजीलाई त्यो प्रचार गर्नु किन जरुरी थियो ल विचार गर्नु, उहाँ त आफै अलरेडी सिद्ध अवस्थामा हुनुहुन्थ्यो, ती असुर आफ्ना मित्रहरूलाई किन बताउनु जरुरी थियो होइन। नबताइकन आफै मजाले चिन्तनमा तन्मय भएर बस्न सक्नुहुन्थ्यो, तर बताउनु भयो किन भन्दा यो भक्तिको स्वरूप नै यस्तो हो कि तपाईँले पाउनुभयो भने नदिइकन बस्नै सक्नुहुन्न, बस्नै सक्नुहुन्न कि तपाईँ होइन। तपाईँ यस्तो आनन्द हुन्छ, यस्तो हुन्छ कि त्यो अरूलाई नभनिकन अरूलाई नदिकन बस्नै सक्नुहुन्न। त्यसैले प्रचार गर्नु। त्यही कारणले भनेको भजनको डाकार नै हो प्रचार। यही कुरा हामीलाई श्रद्धेय पत्री बाबुजीले सिकाउनुहुन्थ्यो होइन। र यही कुरा हो, राम्रोसँग नाम जप गर्नुहोस्, प्रभुपादजीले बताउनु भएका विधि विधानहरू फलो गर्नुहोस्, सबै कुराहरू बिस्तारै बिस्तारै आफ्नो जीवनमा प्राप्त हुँदै जान्छन्। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, शालिग्रामसँग रिलेटेड एउटा प्रश्न सोध्नु भएको छ सङ्कल्प प्रभुले। उहाँले भन्नुहुन्छ कि यात्रामा जाने बेलामा डिटिसलाई शालिग्रामलाई भोग निन्द्रामा सुताउने विधि के हो, यसको प्रपर के हो? यात्रा जाँदा सेवालाई कन्टिन्यू गर्न नमिल्ने हुन्छ, यसमा के गर्न सकिन्छ भनेर प्रश्न गर्नु।
यात्रा जाँदाखेरि जस्तो हामीहरू लगभग 2 वर्ष अगाडि केही भक्तहरूसँग चार धामको यात्रा गएका थियौँ, उत्तराखण्डको बद्रीनाथ, केदारनाथ, गङ्गोत्री र यमुनोत्री। त्यहाँ जाँदाखेरि हामीसँग उहाँको नामै भन्छु म, श्रद्धेय सर्वजय मधुसूदन प्रभु हुनुहुन्थ्यो। सर्वजय मधुसूदन प्रभु पनि शालिग्रामजीको अत्यन्त प्रेमी हुनुहुन्छ, उहाँले पनि सेवा गरिराख्नुहुन्छ होइन आफ्नो घरमा हरेक दिन। उहाँले चाहिँ सँगै लिएर जानुभयो कि शालिग्रामजी, मैले चाहिँ लगेको थिइनँ, सँगै लिएर जानुभयो। सँगै लाँदाखेरि उहाँले यस्तो राम्रोसँग सेवा गर्नुभयो, म बडो प्रभावित भएँ कि उहाँको सेवा देखेर। सँगै लानुभयो र उहाँले चाहिँ राम्रोसँग सेवा गर्नुहुन्थ्यो, छुट्टै एउटा ठाउँमा राखेर अनि त्यसपछि आफूसँग केही ड्राई फ्रुट्सहरू लानुभएको छ त्यसलाई भोग लगाउने होइन, त्यहाँ किनेर भोग लगाउने, त्यहाँ उपलब्ध भयो भने फलफुलहरू पनि किनेर भोग लगाउने, अनि हामी सबैलाई बाँडिदिने होइन राम्रोसँग। अनि उता गङ्गोत्रीमा जाँदा पनि गङ्गाजीमा गङ्गोत्रीमा स्नान गराउनु भयो, यमुनोत्रीमा पनि स्नान गराउनु भयो होइन, सबै ठाउँहरूमा राम्रोसँग सेवाहरू गर्नुभयो, धुपदीप गर्ने यस्तो गर्नुभयो कि बडो आरामसँग, कुनै कम्प्लिकेटेड नगरिकन के। यो हुन्छ नि कहिलेकाहीँ हामीलाई लग्यो भने तनाव हुन्छ यार, यहाँ पानी कहाँ ल्याउने, के गर्ने, उ गर्ने, यस्तो नगरिकन आरामसँग बडो खुसी साथ गर्नुभयो। यसले मलाई पनि खुब प्रेरणा दियो क्या होइन। र मैले पनि विचार गरेको अब आइन्दा उपरान्त कुनै समय कहीँ जानु पर्यो भने भगवान् शालिग्रामजीलाई एक दुईजनालाई भए पनि लिएर जानुपर्छ भन्ने मनमा विचार आएको। उहाँले त सबैजनालाई लिएर जानुभएको थियो। त भन्न खोजेको यदि भक्तिभाव छ, हामीले सेवा गर्ने भाव छ भने सबै कुराहरू हुन सक्छन्। यात्रामा पनि भगवान्लाई लिएर जान सकिन्छ होइन। भगवान् राधाकृष्णको श्री विग्रहलाई पनि लिएर जानुहुन्छ भक्तहरूले, यात्रामा लगेर सेवा गर्नुहुन्छ। जस्तो श्रद्धेय सुचारू माताजीले पनि लिएर जानुहुन्छ, उहाँको राधा गोविन्द हरिज्यूलाई राधा श्याम सुन्दर हुनुहुन्छ क्या सायद होइन, उहाँले लिएरै जानुहुन्छ यात्राहरू जाँदा पनि सँगै लिएर जानुहुन्छ। अब त्यहाँको अवस्था अनुसार, परिस्थिति अनुसार भोग लगाउनुहुन्छ, सेवा गर्नुहुन्छ, त्यसमा कुनै पनि आपत्ति छैन होइन। त्यसमा धेरै नियमहरू लगाउनु पनि पर्दैन, ठिक्क शुद्धिकरणको विधिहरू गर्ने अनि त्यसपछि भोग लगाउने, शयन गराउने इत्यादि गर्न सकिन्छ। आफ्नो ब्यागमै एउटा छुट्टै ब्याग लिएर जाने, ब्यागमा राम्रोसँग उहाँहरूलाई राख्ने अनि त्यहीँ शयन गराउने, त्यहीँ उठाउने, त्यहीँ भोग लगाउने विधिहरू हुन्छ, त्यस्तो गर्न सकिन्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा समय सान्दर्भिक प्रश्न छ, यो चाहिँ प्रभुजी माताजीहरूले काम लाग्नुहुन्छ। एकजना लेख्नुहुन्छ कि प्रभुजी सुत्नुभन्दा अघि हामी भोलि चाहिँ चाँडै उठ्नुपर्छ भनेर दृढ सङ्कल्प लिएर सुत्छौँ, तर भोलि बिहान निद्रा देवीले उठ्नै दिनुहुन्न। निद्रा देवीलाई जितेर धेरैभन्दा धेरै माला गर्न के गर्नुपर्छ प्रभुजी, कृपया गाइड गर्नुहोला भनेर। हरे कृष्ण प्रभुजी, प्रश्न दोहोऱ्याउँ म।
हरे कृष्ण। सरी, म यहाँ माइक अफ गरेर पो बोलेछु। यहाँ हजुरले सोध्नु बिहान छिटो उठ्नलाई के गर्नुपर्छ भनेर भन्नुभयो। यसमा त्यही सङ्कल्प शक्ति नै काम गर्ने आफ्नो। यसमा यस्तो होइन कि बजारबाट कुनै क्याप्सुल लिएर खानुहोस् अनि त्यसले बिहान ठ्याक्कै उठ्नुहुन्छ भन्ने त्यस्तो केही पनि छैन होइन। यसमा आफ्नो सङ्कल्प शक्ति हो। म उठ्छु, बिहान उठेर म नामजप गर्छु भनेर यदि सङ्कल्प गर्नुहुन्छ भने को छ कि रोक्ने भने? को निद्रा देवीलाई दोष दिने हो र? निद्रा देवीले बिचरा दोष दिन थाल्यो भने त फेरि सुताएको सुताइ गर्नुहुन्छ उहाँले। यो सबै हाम्रो प्रमाद हो, उहाँलाई दोष दिने होइन नि। निद्रा देवीले त निद्रा नदिने हो भने त हामी त पागल हुन्छौँ नि। उहाँले कृपा गरेर निद्रा दिनुभएको छ। या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः होइन। निद्रा रूपमा अवस्थित भएर उहाँले हामीलाई कृपा गर्नुभएको छ। यो हाम्रो आफ्नो प्रमाद हो। यो सङ्कल्प लिएर बस्नु न। हेर्नु न, जस्तो हामीलाई अनुभव छ नि होइन, भोलि बिहान 5 बजेको ल बसको टिकट छ भनेपछि 3 बजे नै निद्रा खुल्छ जहिले पनि होइन। त्यसमा कसैले उ गर्नु नै पर्दैन, उठाउनै पर्दैन, अलार्म बज्नुभन्दा पहिले हाम्रो निद्रा खुलिसकेको हुन्छ कि। किन भन्दाखेरि यसलाई विवेक बिन्द्राजीले पनि भन्नुहुन्छ नि अटो सजेसन भनेर होइन, सुन्नुभएको होला हजुरहरूले। अटो सजेसन, अटो सजेसनको मतलब तपाईँले सेट गर्नु, जानु छ मतलब जानु छ, बिहान जानु छ, उठ्नै पर्छ भनेर माइन्डलाई अटो सजेसन गर्नुभयो, त्यो माइन्डले उठाइदिन्छ तपाईँलाई भन्नुहुन्छ कि विवेक बिन्द्राजीले। त्यस्तै गरेर हामीले पनि बिहान उठ्नु छ, उठेर मलाई भजन गर्नु छ, यो त मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण पार्ट हो भनेर यदि सङ्कल्प छ भने उठिन्छ, त्यसमा कुनै शङ्काको कुरै छैन। वास्तवमा भक्तहरू उठिराख्नु भएको छ, उठ्नेहरू गरिराख्नु भएको छ। कुनै पनि यसमा यदि हेर्नुहोस्, हाम्रो जीवनमा निद्रा, आलस्य, प्रमाद यी तीन दुर्गुणहरू छन् भने हामीले कहिले पनि प्रगति गर्न सक्दैनौँ होइन। त्यसैले आध्यात्मिक मात्रै होइन, भौतिक पनि उन्नति चाहन्छौँ भने निद्रा, आलस्य र प्रमादलाई त्याग गर्नै पर्छ। बिहान छिटो उठ्छु भनेर सङ्कल्प गर्नुपर्छ, उठ्नुपर्छ कि। अब त्यसमा कसरी उठ्ने, के गर्ने भन्ने त्यसमा कुनै समाधान नै छैन। त्यो तपाईँ उठ्नुपर्छ, सक्यो कुरा होइन। एकजना भक्तले देखाउनु भएको थियो, आजकल त कस्ता कस्ता बेडहरू आएछन् कि, अलार्म सेट गरेको बेडहरू। पहिला चाहिँ त्यो बेडले चाहिँ हल्लाउँछ अरे, हल्लाउने होइन, उठ उठ भनेर। अनि हल्लाएर पनि उठेन भने त्यहाँ के के छ क्या, त्यहाँ उफार्ने, अनि उफारेर नि उठेन भने त्यसपछि चाहिँ पानी फालिदिने बेडले आफैले होइन। यस्तो यस्तो मतलब मान्छेहरू यति अल्छी हुँदै गयो कि त्यो बेडहरू पनि त्यस्तो बनाउनु पर्ने अवस्था आयो। अब यसमा कसैले केही काम गर्न सक्दैन। हेर्नु, बस तपाईँ आफैले आफ्नो मद्दत गर्न सक्नुहुन्छ कि। आत्मनो गुरुरात्मैव पुरुषस्य विशेषतः एकादश स्कन्धमा भगवान् वेदव्यासजीले भन्नुहुन्छ कि हे मनुष्य, तिमीहरू आफ्नो गुरु आफै भन भन्नुहुन्छ। भन्नु खोजेको अब बिहान छिटो उठाउन त हामीलाई हाम्रा दीक्षा गुरुहरू त आउनुहुन्न नि त उठाउनलाई होइन। हामी आफै उठ्नुपर्छ कि, आफै लड्नुपर्छ आफूसँग। म उठ्छु भनेपछि उठ्छु। अब यसमा अरू कसैको सुझावहरू केही कामै गर्दैन। अब मैले अहिले भने हजुरहरू बिहान उठ्नको लागि तयार हुनुभयो भने उठ्न सक्नुहुन्छ, उठ्नु भएन भने उठ्नुहुन्न। यसमा कसैले केही काम गर्दैन होइन। त्यसैले आफैले आफैलाई सहयोग गर्नुपर्छ, आफैले आफ्नो आफ्नो गुरु बनेर आफैलाई अगाडि धकेल्ने चेष्टा गर्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, सङ्कल्प प्रभुले एउटा प्रश्न गर्नुभएको छ, शालिग्रामजीलाई योग निद्रामा सुताउने विधि के हो भनेर।
कस्तो योग निद्रामा सुताउने भन्नाले?
कहीँ यात्रामा जानुभयो भने भगवान्लाई सुताएर जानको लागि।
ए, यात्रामा जाँदाखेरि सुताएर जाने विधि चाहिँ अब त्यसमा त्यस्तो अन्य कुनै विधि त होइन। जस्तो म यात्रा जाँदाखेरि पहिला पहिला के गर्ने गर्दथेँ भन्दाखेरि चाहिँ भगवान्लाई शयन गराउने अनि भगवान्लाई स्पष्ट रूपमा भन्ने, प्रभु म यति दिनको लागि यस्तो जाँदैछु, त्यहाँ हजुरलाई लिएर जानुमा हजुरलाई असुविधा हुन सक्दछ, त्यसैले त्यति दिनको लागि जति भगवान्लाई भोगहरू चाहिन्छ नि त्यो सबै भोगहरू बनाएर उहाँको छेउमा राखेर जाने गर्थेँ म। जस्तो एकचोटि मुक्तिनाथको यात्रा गएका थियौँ, 5 दिनको यात्रा थियो टोटल आउने जाने गरेर। त्यो 5 दिनको यात्रामा 5 दिनको लागि चाहिने सबै भोग बनाएर अलग अलग भाँडामा राखेर तुलसी पत्र राखिदिएर प्रत्येक दिन एउटा एउटा भाँडाको खानु होला भनेर यस्तो भावना गरेर भगवान्लाई योग निद्रामा जानुहोस् भनेर निवेदन गरेर यसरी जाने गर्थेँ म। यही नै मैले गर्ने गरिराखेको छु। हजुरलाई पनि म त्यही नै कुराहरू निवेदन गर्न चाहन्छु। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, मसँग भएको प्रश्नहरू पनि सबै सके। सुबोध प्रभुले हात उठाइरहनु भएको छ, उहाँको केही प्रश्न छ भने सोध्नु होला। समय पनि सकिसक्यो। कसैको केही प्रश्न छ भने सोध्नु होला, नत्र छुट्टी नै हुन्छ।
ल हुन्छ त, आजको लागि यति नै गरौँ। हजुरहरू सबैजनालाई धन्यवाद धैर्यपूर्वक श्रवण गर्नुभएकोमा र आफ्नो जीवनलाई सुधार्ने प्रयास गर्नुहोस्। सुध्रिनु त भएको नै छ, त्यस्तो होइन कि बिग्रेको भन्नु खोजे होइन, अझै अगाडि प्रगतिशील बनाइराख्ने चेष्टा गर्नुहोस्। यसमा आफूले आफ्नै मद्दत गर्नुपर्छ, अरू कसैले मद्दत गर्नेवाला छैन होइन, साँच्चै नै हो। किनकि प्रभुपादजीकै प्रत्यक्ष शिष्यहरू पनि कतिजना छोडेर जानुभयो होइन। किन भन्दाखेरि आफैले आफ्नो मद्दत गर्नु जरुरी छ। आफैले मद्दत गर्नुहोस्, अगाडि बढ्नुहोस् र फेरि अर्को हप्ता हाम्रो नयाँ टपिकका साथ भेट हुनेछ भन्दै आज यहीँ बिदा लिन चाहन्छु। हरे कृष्ण। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।